ओलीकोमा भएको युगो र बालेनमा भएको युगो उस्तै देख्छु म। ओली चाहिँ गफ मात्रै दिने, काम नगर्ने होइन। बालेन चाहिँ इगो उत्तिकै लिने, काम गर्ने नभन्ने। आउँथ्यो सुकुम्बासीबाट भाँडा माझ्न, पुछो लाउन, आएन, अब फोहोरा बस्नु भएन, अब साउनीको ढाड दुखेर हैरान छ।
पशुपति शाला गौशालाका विषयमा अदालतको फैसलाले एउटा तरङ्ग पैदा गरेको छ।
फैसला व्यवसायी भनेको चाहिँ पैसा लिने फैसला दिने।
समुदाय होइन, यसमा खालि मारवाडी सेवा समितिले जसरी त्यो कब्जा गरेर खोजेको थियो
सुन्नु सुन्नु होइन, सुन्नु न, सबै मारवाडीलाई भनिँदै भनिँदैन नि, सबै त खराब छँदै छैन नि।
छैन।
व्यवसायसँग मिलेर राजनीतिलाई व्यवसाय बनाए। मैले बेचेको मान्छेले घर बनायो, घर बनाए पछाडि घर बनाएर घरको तेस्रो ढलान गर्ने बेलामा तपाईँको मुद्दा आयो। मुद्दा खाली जग्गा देख्ने नहुने दर्ता गरेको छ। पतञ्जलीकोले काम गरेको ललिता नेपाल सरकारले अधिग्रहण गरेको जग्गा होइन, त्यसको शुद्ध पूर्जा बनाएर बेचे होइन। अहिले लाख आनाको 12 लाख 15 लाखले किन्ने मान्छे परेको छ होइन। अर्काको काम गर्दिन जाने मान्छेलाई खेतालो नभनेर त्योभन्दा उत्तम नेपाली शब्दकोशमा शब्द चाहिँ कुन छ? खेतालोलाई किन माननीय भन्छौ? सजिलो सुकिलो लाएर खाने जागिर न हो। खायो त खायो, केटाले भ्यायो। तपाईँलाई मलाई ऋण लागेछ, तपाईँलाई म दुइटैले कमाउनु नपाउने भन्थ्यो सरकारले। ल लियो, मसँग के उठाउँछौ, उठाउ साउ उठाउ। गाली गर्नुदेखि सिवाय केही पायो भने मारिदिनु। कमाउनु पाउनु पऱ्यो नि, मैले कमाए पछाडि त मैले लज भइहाल्छ नि, तिरिहाल्छु नि म साउको पैसा। कर्मचारी भ्रष्टै हो भनेर भन्छु। कर्मचारीमा सबै कर्मचारी भ्रष्ट छैनन् त्यो छाती ठोकेरै भन्छु। पुरै सभासदहरू सांसदहरू कस्ता ढ्यापढ्यापेहरू रहेछन्, यस्तो ताली बजाए कि आमामामामामा मानिलिउँ कि यो देशमा अब घरबारबिन मान्छे हुँदैन जिगेर ताली पड्काए। हरेकले फिर्ता पाउने अवस्था छ। 3 लाख ल्याब चाहिँ हानेर लिएर गएको ब्याजै 9 लाख तिरिसकेका छ।
ब्याज हिसाब गर्दा उल्टो फिर्ता पाउने पो स्थिति भयो।
6 लाखभन्दा तिर्नु पर्दैन, 3 लाख फिर्ता पाउनु पर्ने छ मिना खाइकन है। अब सहकारीको यदि बालेन सरकारसँग सही मानेमा खाका छ भने मलाई चाहिँ जहाँसम्म लाग्छ मेरो एक दुईवटा मोडालिटीहरू छ मसँग, मैले धेरै पटक भनेको छु।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति अर्थ राजनीतिक विश्लेषक बोधराज नेउपाने हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार।
भर्खरै एउटा अदालतको फैसलाले एउटा तरङ्ग पैदा गरेको छ पशुपति शाला गौशालाका विषयमा, र न्यायालयले पनि अब चाहिँ आफूलाई चुस्त दुरुस्त उभ्याउन खोजेको सन्देश गयो भन्छन् कतिपय मान्छेहरू। 25 वर्षदेखि मारवाडी सेवा समितिका नाममा जसरी गौशाला धर्मशाला कब्जा गरिएको थियो र उनीहरू त्यसमा हाम्रो मोही हक हो भनेर दाबी गर्दै भगवान पशुपतिनाथको जग्गामाथि नै आँखा गाडेर जसरी मुद्दा मामिला गरिरहेका थिए, अब त्यो उनीहरूले खाली गर्नुपर्ने भएको छ र अदालतले त्यो पशुपति विकास कोषकै स्वामित्वमा रहने उनीहरूको मोही हक दाबी नपुग्ने फैसला गरिदिएको छ। यो जिल्ला अदालतले अघिल्लोचोटि गरेको फैसलाकै सदर उच्च अदालतले पनि गरिदिएको छ। यसले चाहिँ न्यायालयप्रति आशा जागृत भयो। अब भ्रष्टहरू तस्करहरूको कब्जामा छैन न्यायालय, उनीहरूले जे चाह्यो त्यही हुने अवस्था छैन। दलहरूले पनि अब हिजो जसरी त्यस्ता खालका मतियारी गर्थे, अब त्यो अन्त्य भएसँगै सबैतिर सुधारका प्रयत्नहरू सुरु भए भनेर एकातिर मानिसहरूले यो आशा र यो विश्लेषण गरिरहेका छन् भने अर्कातिर पुरै सरकारले अब चाहिँ यसमा एक्सन लिनुपर्छ र अब यो सरकारलाई पनि बाटो खुल्ला भएको छ। यस्ता तस्करीहरूप्रति सबैतिर यी मुद्दाहरू चाहिँ अब फरफारक हुनुपर्छ, अन्य अन्य क्षेत्रका मुद्दाहरू पनि लगातार अब फरफारक गरिनुपर्छ भन्ने खालका आवाज पनि उठेका छन्। तपाईँले चाहिँ यो फैसलालाई कतिको आशावादी रूपमा हेर्नु भएको छ? न्यायालय रूपान्तरणको बाटोमा गयो भन्ने कुरामा जसरी हेर्न खोजिएको छ, यसलाई कसरी लिनुभएको छ?
यसलाई त तपाईँको यतिलाई नै हेरेर त्यसरी भन्नु हो भनेदेखि त व्याख्या अधुरै हुन्छ होला, किनभने न्यायालयमा सबै फैसलाहरू गलत आए भन्ने कुरा छैनन्। न्यायालयबाट फैसलाहरू केहीमा होइन, सामान्य जनताहरूको त लगभग लगभग 60% जति प्रमाणले भेटेकै फैसलाहरू गरेका छ सरकारले, किनभने सेटिङ उनीहरूले जान्दैन। तर ठुला मुद्दाहरू चाहिँ सेटिङमा हुने मुद्दाहरू चाहिँ सबै अदालतले सेटिङका मुद्दाहरूमा त जनतालाई अप्ठ्यारा पारेकै हो होइन। अहिले सेटिङमा जान नसक्ने अथवा अब केही प्रमाण र केही हदसम्म मलाई व्याख्या मात्रै, अदालतको व्याख्या अन्तिम व्याख्या अदालतको हुन्छ, व्याख्या चाहिँ स्रोत अनुकूल गर्ने न्यायाधीशहरू जति थिए जसलाई म न्यायाधीश भन्नलाई मलाई मन रुचाउँदैन, म फैसला व्यवसायी भन्छु हैन। सबै फैसला व्यवसायी हुँदैनन्। मैले धेरै न्यायाधीशहरूलाई फैसला व्यवसायीको संज्ञा दिएको छु। फैसला व्यवसायी भनेको चाहिँ पैसा लिने फैसला दिने हैन। खरिद बिक्री भयो, न्याय खरिद बिक्री गरियो भन्ने सवालमा मैले तिमीहरू न्यायमूर्ति हो कि फैसला व्यवसायी हो भन्ने शब्द राखेकै हो। न्यायालयलाई नै प्रश्न उठाएको, चित्त बुझाउन पाइँदैन भन्न पाइन्छ, चित्त नबुझ्नुको कारण यो प्रश्न किन आयो? यसको कारण अदालतभित्र प्रवेश गर्दै गर्दाखेरि प्रधान न्यायाधीशहरू हुने मान्छेहरूले पहिलो पटक प्रण गर्ने शब्द के भन्दाखेरि अदालतभित्रको व्यथितिको अन्त्य गर्छु सबैका सुरुमा छिर्ने बेला गफ जम्मैका। अनि न्यायालयबाट निस्किने बेला निस्किए पछाडि न्यायालयभित्रै व्यापक भ्रष्टाचार भयो। को भन्ने को सुशीला शेरमान, भन्ने को कल्याण अधिकारी, होइन प्रतिवेदनका कल्याण श्रेष्ठ होइन।
कल्याण श्रेष्ठ।
अनि त्यस पछाडि गएर भन्ने को हरिकृष्णको होइन प्रतिवेदन। यी विभिन्न कुराहरूले गर्दाखेरि तिमीहरू के हो, यो फैसला व्यवसाय नै हो भन्ने अवस्थामा पुगेको थियो। यही एउटा फैसलालाई चाहिँ हामीले गर्नु हुँदैन। पछिल्लो चरण तपाईँको 80 पछिको र व्यापक रूपमा भ्रष्टाचारको विरोध हुन थालिसके पछाडि जनमानसमा सरकार र सरकारी संयन्त्रका पात्रहरू कम्तीमा भ्रष्टाचारी हुन्छन् भन्ने मानसिकताको पूर्ण रूपले मान्छेलाई फलानले जाहिर खाएको यति वर्ष भयो, अब फलाना घर खोइ भन्दाखेरि यो भ्रष्टाचार गरेर बनाएको तलबले कहाँ बन्छ यो घर? प्राय जम्मैलाई, प्राय जोसुकै कर्मचारीको घर हो नि त यो मालपोतको सुब्बा, यो खरदार, यो अधिकृत, यो हाकिम, यो सिडिओ भनेर भन्ने बित्तिकै सिडिओ घर छ मेरो छिमेकी भन्नु भनेदेखि ए भ्रष्टाचारीको छेउमा बसिस्, सबैलाई एउटै डालोमा हाल्ने परिस्थितिमा जनताहरू गए र भयो पनि त्यही। किनभने पछिल्लो चरणको आम्दानीले काठमाडौँमा घर त के हो, गडरी पनि किन्न सकिने अवस्था थिएन, छैन। यद्यपि कर्मचारीहरूको सञ्चय कोष र कर्मचारीहरू पनि बेफाक सुकुम्बासीबाटै कर्मचारीमा गएको होइन, उसका पनि पैतृक सम्पत्तिहरू कुनै आधारशिला जाहिर नभएको भए पनि हामीले अहिलेसम्म जाहिर नखाइकन हामी टिकेका छौँ भने उनीहरूसँग पनि आफ्नो उसले टिक्छन्। सबै खराब त हुँदैनन्, छैनन् पनि हैन। म छाती ठोकेरै भन्छु कर्मचारी भ्रष्टै हो भनेर भन्छु। कर्मचारीमा सबै कर्मचारी भ्रष्ट छैनन् त्यो छाती ठोकेरै भन्छु। अख्तियारमा जम्मा भएका फाइल, सिआइमा भएका फाइल आफूले सकिँदैन। कुनै दिन छातीमा रौँ भएको आएको मान्छे आयो भने त्यो दिन जाग्न सकिन्छ नि त, त्यो दिन त जागिन्छन् भनेर तयार गरेर फाइल त उनीहरूले राखिदियो हो नि त। मन्त्रीसँग फाइल हुन्थ्यो भनेदेखि त शरणार्थी राणाको फाइल त्यो न्यून भिजिबिलिटीले भेटाएका दिन लिएर गएर बुझाइदिइहाल्थ्यो होला। अनि त्यस पछाडि गएर तपाईँको नारायण काजी भएका दिनको प्रचण्डका फाइल हराइहाल्थ्यो होला, हराउँथ्यो होला नि होइन। अब त्योभन्दा नि अझ हामी न्यून भिजिबिलिटीमा जानु पऱ्यो, छोडिदिउँ न। सबैभन्दा नजिक भएको त भुटानी खाँड। भुटानी खाँड स्वयं गृहमन्त्री हुँदाखेरि आफू उपरका प्रमाणै च्याप्पै चपाउने मान्छेले उसँग फाइल थियो भने के गर्थ्यो होला, के चाहिँ गर्थ्यो होला? काङ्ग्रेस जति भ्रष्ट काङ्ग्रेस जतिका जम्मै फाइल प्रमाणहरू जम्मै नष्ट गरिदिइसक्थ्यो। तर ती प्रमाणहरू यथोचित रूपमा संरक्षित कसले गरेर राखिदियो भन्दाखेरि स्थायी सरकार कर्मचारीले नै राखिदिए। त्यो मानेमा हामीले कर्मचारीलाई 100% खत्तम भन्न पनि पाइएन, न्यायालयका सबै न्यायाधीशलाई खराब भन्न नि पाइएन। अब तपाईँले भन्नुभयो नि यहाँ धेरैजना मान्छेहरूका पूर्जा देखाएरै राखेका छन्, घरमा पूर्जा देखे पछाडि डोजर पछाडि हटेका छ, घरको गेटमै पूर्जा राखेका छ। किनभने प्रमाण त्यही हो नि, आफूसँग भएको प्रमाण देखाएको मान्छेको घरमा कसरी गर्ने? धेरैवटा ठाउँमा प्रमाणहरू हाम्रो यो घर सुकुम्बासीको होइन यताउति लेखेर आफ्नो सम्पत्ति जोगाउनलाई बाहिर आँगना त्यो सटरमा टाँसेको भेटियो नि त। सँगसँगै यहाँ खुरापाती छ, त्यो भत्काउनु पर्ने अवस्थाको पनि छ घर, हेर्नुहोस्।
होइन, त्यो घर भत्काउने प्रक्रियामा अहिले जाउँ न कि म तर
एउटा पक्नु पर्ने, म आउँछु, म तपाईँलाई भन्दै जान्छु, म यो न्यायालयमै छु यहाँ। त्यो पूर्जा कसरी बन्यो भनेदेखि म तपाईँलाई एउटा दृष्टान्त दिन्छु। बागमतीको किनारतिर, बागमती मनराको किनारतिरको छेउमा एउटा जग्गा पूर्ण रूपले खाली जग्गा थियो। दीपक पराजुली हुन् कि दीपक श्रेष्ठ कुन हुन् है, यिनीहरू यी न्यायाधीश तिनै हुन् जिल्ला न्यायालयमा भएको बेलामा। नाम भन्न अप्ठ्यारो छैन, छोडिदिनु, मलाई गाह्रो पनि भएन। सरकारी जग्गामा के गरियो भनेदेखि पाटनमा गएर एकजना नेवारलाई खोजियो।
अधिकांश नेवारहरूको चाहिँ कस्तोसँग मिल्दो रहेछ भने धेरैजनाको चाहिँ मिल्ने नामको कारणले मिल्दो रहेछ कि। आशा काजीको छोरो हिराकाजी, हिराकाजीको छोरो होइन मानकाजी, यता काजी काजी लागेर नाम बन्ने धेरैजना काजीहरू होइन, आशाराम आशा काजी यताउति कतिपयको तिन पुस्तै मिल्दो रहेछ क्या नामले। म काभ्रेमा जन्मिएको र तामाङहरूको बस्तीमा बसेको हुनाले तामाङहरूको नाम राख्दाखेरि तिमीहरूको कसरी है नाम, यिनीहरूको कसरी बस्ने भने पछाडि उनीहरूको नाम हामीले चिन्दै लिएर जाँदाखेरि धेरैवटा मङ्गले, धेरैवटा सोमे, धेरैवटा बुधे, धेरैवटा बिरे, धेरैजना के एउटै टोला यस्तो देखे पछाडि यिनीहरूको नाम चाहिँ कसरी, जम्मैको नाम एउटै एउटै छ त है, कसरी छुट्याउने है यो ऊ भनेर भने पछाडि अब त्यहाँ हेर्नु है, अब 15 घरे बर्राबोटे अनि त्यो ठुलो पाटे बाटामुनिको र बिरे, हेर्नुहोस् है नाम चिन्नलाई, बाटामुनिको बिरे, बाटामाथिको बिरे। किन त्यो बिरे भनेर भनेदेखि आइतबार जन्मे पछाडि सोमबार जन्मे सोमे, मङ्गलबार जन्मे मङ्गले, बुधबार जन्मे बुधे, बिहिबार जन्मे बिरे वीरबहादुर, शुक्रबार जन्मे शुक्रे, शनिबार जन्मे शमशेर। हेर्नुहोस् है, अब यी सातै बारमा जन्मिने भए पछाडि जानु कहाँ? हेर्नुहोस् है, अब त्यस्तै यहाँ त्यस्तै भेटिँदो रहेछ, त्यो मिलायो। त्यस पछाडि गएर पहिलाको एउटा पुरानो श्रेष्ठा जोता निसाको श्रेष्ठा निकाले, त्यसमा त्यो जग्गा पर्ने गरी जोता निसाहरू केही हुन्छ नि त्यो निकालेर उनीहरूले त्यहाँ अलिकति केरमेर गरे, पुरानो कागजमै अलिकति मिलाए। मिलाइसके पछाडि त्यो जग्गा लिएर गए यिनीहरूले, फलानु जग्गा दर्ता गराउनु पर्यो, छुट्टो ऊ भएको घरमा जोता निसा सिसा भएको एउटा प्रमाण भनियो, प्रमाणै नक्कली तयार गरियो र खोलाको बगर र बागमतीको होइन मनहराको, यदि भने मान्छेले बुझ्छ पनि होइन, त्यो लिएर गइसके पछाडि त्यो जग्गा लिएर गएर जिल्लामा मुद्दा हालियो। मुद्दा हाले पछाडि अदालतबाट त्यसको श्रेष्ठता माग भयो, जग्गाको श्रेष्ठता के छ, उक्त जग्गाको रेकर्डमा कहाँ के देखिन्छ त्यसको सोको जानकारी गराउनु भनेर अदालतबाट आदेश भयो। अदालतको आदेश बमोजिम मालपोत कार्यालयमा गइयो। मालपोत कार्यालयमा जाँदाखेरि नक्सा पनि छैन, पूर्जा पनि छैन, त्यसलाई खोलाको बगर भनेर त्यही जनाइएको छ, तीको ती छ। र उक्त जग्गाको जोता निसा बमोजिमको जग्गाको कुनै पनि रेकर्ड मालपोत कार्यालयको अभिलेखमा पाइएन, जे छ त्यही पाइएन। नपाइए पछाडि अदालत गइयो। अदालत गइसके पछाडि अदालतको सेटिङ भन्दैछु नि मैले, त्यस पछाडि आदेश के भयो थाहा छ? सर्वसाधारण जनताको जग्गाको रेकर्ड अद्यावधिक नराख्नु के मालपोत कार्यालयको कमजोरी हो। यो कमजोरी कसले गरेको हो, कसका पाला गरेको, निजलाई नसियत सहितको सजाय, नसियत सहितको विभागीय कारबाही गराउनु र तुरुन्त तत्काल निजको सम्पत्ति निजकै नाममा कायम र नक्सा र पूर्जाको कायम गराई जनताको सम्पत्ति जनतालाई नै दिनु आदेश भयो। अब त्यस पछाडि मालपोत कार्यालयले अदालतको आदेश बमोजिम टिप्पणी उठाएर पूर्जा बनाएर जग्गा दियो। अब जग्गा टुक्रा गरेर बेचियो। अनि बेचिसके पछाडि छुट दर्ताकै यताउति भनेर लिएर गएर बेचियो। बेचिसके पछाडि जग्गा टुक्रा टुक्रा भए। त्यो बगाना अहिले घरै गर्छन्। अब अदालतबाट पूर्जा बनिसके पछाडि मालपोतबाट पूर्जा भएर व्यक्तिले ल्याए हुन्छ कि हुँदैन? 3 जना 4 जना 5 जनाको बिच कतिले नाफा खाँदै बेच्दै गरे, अन्ततगत कुनै न कुनैले त घर सुरु गर्ने नै हो। घर सुरु गर्यो, अब बस्ती अलिकति विकास हुँदै गयो, सबैसँग पूर्जा छ, तर पुरै दूषित थियो, पुरै दूषित थियो। अब त्यो प्रमाण र ऊ अब त्यहाँ चाहिने जति डकुमेन्टेसन जति जम्मै गरिएको छ, न्यायालयको सेटिङमा बसेर मालपोतलाई शुद्ध लिएर गएर दुवैतर्फलाई मिलाएर यसरी शुद्ध फैसला गरिएका छन्। एक। दोस्रो म अर्को दृष्टान्त दिन्छु। 2067 सालमा पतञ्जलि नेपालको ठाडो आदेशमा रुद्रमतीको 8 रोपनी जग्गालाई दर्ता गराइदिनु भनेर भनेको छ। 8 रोपनी जग्गा दर्ता भयो, अब मान्छेसँग पूर्जा हुन्छ कि हुँदैन? 67 सालमा अस्ति बिहानको कुरो त हो नि, पतञ्जलि नेपाल प्रधानमन्त्री भएपछिको। अब यसको बारेमा सबैभन्दा विस्तृत जानकारी चाहिए सत्य न्याय र खोजीको अभियानमा गएर तपाईँले हाम्रो युवराजजीलाई भेटे पछाडि भेट्टाइहाल्नुभयो, कोइरालाजीलाई, उहाँले यत्रो फाइल बोकेरै हिँड्नु भएको छ। अर्को तपाईँको म आफैले भेटेको, जब छुट दर्ताहरू गराउन नपाइने भए पछाडि सरकारसँग एउटा उ थियो गुठी दर्ताको, गुठीलाई रैतानी गर्ने सरकारको निर्णय भयो। तत्कालीन अवस्थामा गुठीबाट रैतानी गर्ने बेलामा व्यक्तिगत नाममा दर्ता नहुने भए पछाडि गुठीको नाममा दर्ता गरियो। बागमतीको किनारको जग्गा एउटा जग्गा रणबालेश्वर नामको गुठीमा दर्ता गरियो र एकजना पाटनकै होलान् सायद, एकजना मान्छेलाई मोहराको रूपमा खडा गरियो र उहाँलाई मोही बनाइयो। मोहीबाट उक्त जग्गा रैतानी गरियो। रैतानीको राजस्व पनि सरकारले लिन्छ। त्यो रैतानी रणबालेश्वर गुठीबाट रैतानी भएर आएको मध्येको 4 आना जग्गा मेरा भागा पनि परेको थियो। मैले आनाको 2 लाखले किने हो। पछि मैले 12 लाख रुपियाँ पैसा दिन आएँ 4 महिनामा। 4 महिना 4 लाख रुपियाँ पैसा नाफा भए पछाडि मैले मास्टरको जागिर राजीनामा दिएर कुदिहालेँ काठमाडौँ। त महिना भयो के 4 महिना कुरे पछाडि 24,000 आउँथ्यो, जम्मा 25,000 चाहन्छन्, को कुरेर बस्छ? 4 लाख 4 महिना आउने भएपछि यतै कमाइ हुने रहेछ, बिजनेसमा जानु पऱ्यो, अब यो अस्थायी जागिर खाएर बसेर भएन भनेर म छोडेर हिँडेँ। आएको मैले आफैले गरेँ। मैले उक्त जग्गा बेचे पछाडि 4 लाख रुपियाँ नाफा भए पछाडि जसले मलाई जग्गा मिलाइदियो उसैलाई मैले एक सिसी घरबाट आमाले बनाएको घिउ लिएर गएर घिउ दिए के, खुसी भएर दिए नि त। त्यो 4 लाख 4 महिना भए पछाडि यत्रो कमाइ भयो भने पछाडि त्यो मान्छेहरूलाई अलिकति लग्दै नि त, एक सिसी घिउ लग्दै उसलाई नि भने। अब मैले घर देखाएको थिएन, टेलिफोन चल्ने बेला भइसकेको थियो, 61-65मा मैले फोन गरेर बोलाएर दिएँ। अहिले ती बुढा कता छन् के छन् थाहा छैन, 70-72 वर्षका के झनै 60-70 वर्षका थिए, जिउ छन् कि जीवित गइसके थाहा छैन। ती बुढालाई मैले घिउ लगिदिए पछाडि ती बुढाले के भन्यो भनेदेखि किन लिएर आएको बाबु, यो पर्दैन थियो नि त, यस्ता कति हुन्छन् हुन्छन् भन्यो उसले। त्यो होइन, अब हाम्रो त घरतिर म त मास्टर जागिर खाएको बेला किने त्यो हेर्नुहोस्, घरतिर गरे अब त फाइदा नि भयो जग्गामा, त्यही भएर जग्गा नि बिक्री भइसक्यो, यदि नाफा भयो। अनि आमाले लग्दै भने हुनाले मैले ल्याइदिएको भने मैले। त्यसो भने पछाडि बाबु बेच्या हो भने हो, त कति राम्रो गरिछस् बाबु तैँले, पुरै काँचो थियो नि जग्गा, मैले तँलाई भेट्दै भेटिनँ, भेटेँ भनेदेखि नाफा आयो भने बेच है भनेर भनिदिन्छु भन्ठानेको थिएँ। अब पहिला कमिसन खाइहाल पछाडि भनिदिन्थेँ भनेको थियो भने त्यो दिन यो जग्गा पुरै काँचो छ भनेर भनेको थियो। नभन्दै मैले बेचेको मान्छेले घर बनायो, घर बनाए पछाडि घर बनाएर घरको तेस्रो ढलान गर्ने बेलामा तपाईँको मुद्दा आयो। मुद्दा मैले मुद्दा लिखित बदर, लिखत बदर, अनि त्यस पछाडि गएर कृत्य जालसाजी खरिद गर्दाको लिखत बदर र जालसाजी, कृत्य जालसाजी, लिखत बदर दुईटा, कृत्य जालसाजी दुईटा र एउटा जालसाजीको एउटा गरेर 5वटा मुद्दा सहितको फाइल मकहाँ आइपुग्यो। हेर्नुहोस् है, त्यो मैले जग्गावालालाई नै लिएर गएर त्यो मुद्दा जसले हाल्यो त्यसलाई लास्टमा मैले 12 लाखमा जग्गा बेचेको, मैले किनेको 8 लाखमा, उसलाई फेरि 6 लाख रुपियाँ पैसा थप्न लगाएर मैले के गरेँ, त्यो जग्गा जसमा मुद्दा हालेको त्यो मुद्दा मिलापत्र गरेर टुङ्ग्याएर उसको त जग्गाकै मैले पुगिसकेको थियो 20-25 लाख, घर पनि बनाइसकेको छ, बरु एक तला नथप भाइ। अब म आफैले थप्ने हो भनेदेखि त पैसा म 6 लाख हाल्दिनँ हेर, मैले 12 लाख रुपियाँ 8 लाखमा किने 6 लाख मैले हाल्ने कुरो भएन। अब गयो जग्गा जाने हो, यो हेर जग्गा जाँदा तेरो जान्छ। त्यसकारण मैले मसँग प्रस्तावमा त्यो मान्छे चिनिनमा आएको हुनाले वकिलहरूको सेटिङ कि सेटिङ भने त्यहाँ गए पछाडि के गर्न सकिन्छ भनेर वकिलहरूसँग सङ्गत भएको हुनाले यसलाई यसो यसो गरेर मिलाउन सकिन्छ, मुद्दा फिर्ता मिलाउन सकिन्छ भने मैले त्यो मुद्दा उसले 6 लाख रुपियाँ पैसा हालेर मिलाएर आएको। अब यो मैले उदाहरण किन दिएको भने यस्ता केस कतिवटा छन्, खाली जग्गा देख्ने नहुने दर्ता गरेको छ, दर्ता र पूर्जा भए पछाडि गाउँले छोराले किनेको छ। अब मैले भने त रैतानी खोला बगर थप होइन नदी उकास दुनियाँ भए, यो छुट्टै खाले भयो जग्गा। अर्को जग्गा पतञ्जलीकोले काम गरेको ललिता नेपाल सरकारले अधिग्रहण गरेको जग्गा होइन, त्यसको शुद्ध पूर्जा बनाएर बेचे होइन। अहिले लाखमा आनाको 12 लाख 15 लाखले किन्ने मान्छे परेको छ होइन। समग्रमा भन्ने नै हो भनेदेखि मिनबहादुर गुरुङलाई हिजोको कानुन बमोजिम भन्ने हो भने यद्यपि उसले आफ्नै सेटिङमा मिलाएर लिएर आएको हो, उसलाई लगानी गर्न लगाइएको हो, त्यो पनि हामीलाई थाहा छ। तर मिनबहादुरलाई डाइरेक्टली हेर्दाखेरि नेपाल सरकारले तोकिए बमोजिमको विधि पुऱ्याएर विधिपूर्वक राष्ट्रतिर पास गरेको जग्गा हो कि होइन? जग्गा त मिनबहादुरले त विधि पुऱ्याएर सुवर्ण शमशेरको परिवारले पो जग्गा लियो त उता, कानुन त उसले लिएको फिर्ता, पहिला मुआब्जा अहिले जग्गा फिर्ता ल्यायो। त्यो भनेदेखि त्यसै गरी व्यापक गरे हुनाले काठमाडौँमा तपाईँको पूर्जा भएका व्यक्तिहरू पनि अधिकांश धेरै ठाउँका मान्छेहरू पर्नुको कारण त्यो एक। दोस्रो, अधिकांश ठाउँहरूमा खोलाको किनारबाट बगरहरू देखिँदाखेरि खोलाले धार परिवर्तन गरेको छ। धार परिवर्तन जस्तो मनारामा खोलो बगेको मुनि व्यक्तिको ओरिजिनल जग्गा छ, जहाँबाट खोलो बग्थ्यो त्यो खाली जग्गा जहाँ नक्सा थिएन त्यहाँ सुकुम्बासी बसिया हो। त्यो त प्रश्न छ। अहिले माथिबाट साबिक खोलो बगाउने भन्दाखेरि खोलो बगाउने ठाउँमा सुकुम्बासीले त्यो खोलो खोल्न नदिया हो र त्यो प्लानिङको प्रक्रिया अगाडि बढाउनलाई ढिला भएको कारण पनि त्यही हो। माथितिर तलतिर घरै भरिसके त्यहाँनिर खाली छ, कारण त्यो। अर्को तपाईँको यस्ता जग्गाको त अब यो न्यायालयले कति गरिसकेको छ हेर्नुहोस्, कति गरेको छ, कुन दिन कसकोमा। अझ तपाईँको त सेटिङ गरेर त्यो उनी मुद्दै कन्टिन्यू एउटै न्यायाधीश कहाँ पर्थ्यो, एउटा इजालसमा गएर दर्ता भएर बसे पछाडि कसकोमा राम्रो हुन्छ त्यसैकोमा लिएर गएर हालिन्थ्यो। तिनीहरू राखेर जहिले पनि मुद्दा कसले हेर्ने भने पछाडि आफ्नोमा पारेर लिएर गइन्थ्यो पहिले, होइन? सबैले पारेर लिएर जाने, भित्रैबाट सेटिङ भए पछाडि न्यायाधीशै गरेर छुट्याएर लिएर गइन्थ्यो। न्यायालयमा विकृति भयो भनेर न्यायालयभित्र सुधारको कदमको रूपमा 10 बजेदेखि 11 बजेसम्म गोला प्रथाद्वारा फाइल कुन चाहिँ इजालसमा पर्छ भनेर हाल्न थालिएको यो सुधारको कार्यक्रम। सेटिङ गर्नेहरूलाई अप्ठ्यारो परोस्, आफूले सेटिङ गरेर न्यायाधीशका हातमा फाइल नपुगोस्, त्यसको लागि अदालतको सुधारको कार्यक्रमको रूपमा लिइन्छ। र अहिले पनि तपाईँको अदालतमा मुद्दा कति नम्बर इजालसमा पर्छ भन्ने कुरो तपाईँ उही दिन हाजिर हुन यताउति गर्न जानु भएको छ भनेदेखि 11 बजेभन्दा अगाडि नै गयो भने गयो, नत्र भोलिपल्ट हुन्छ, नत्र 11 बजेभन्दा अगाडि नै गएर मुद्दा दर्ता गरेर हाजिर भएर त्यस पछाडि निवेदन दिइसके पछाडि अनि इजालस तोकिन्छ। इजालस तोकिन्छ जब छेकथुन विकास उसका इजालस त कुन चाहिँ न्यायाधीश कहाँ पुग्छ भन्ने हुँदैन, गोला प्रथाबाट गरिन्छ। अहिलेलाई त्यसको एउटा सुधार भएको देखिन्छ। अब तपाईँले भने जनताले ट्याक्कै आश गर्ने बेला चाहिँ होइन, तर वातावरण चाहिँ अलिकति सुध्रेर आएको छ है। सबैभन्दा खत्तम चाहिँ अहिले
यो गौशाला धर्मशालाको फैसलाले पनि वातावरण सुध्रेको सङ्केत गरौँ।
फैसला वातावरण सङ्केत गर्छ, किनभने अब पैसै खाएर सेटिङमै गएर तनावै लिएर फैसला गर्ने पक्षमा अब न्यायालयमा गएका मान्छेहरू पनि त्यति सहज रूपमा देखिया छैनन्।
अब बोधराज, यो एउटा
अनि अब मैले भनिहालेँ नि, अहिले कर्मचारी र कतिपयलाई पहिल्यै गरे करप्सनको त्यो फाइलले मलाई टच गर्छ भनेर डिप्रेसनमा जानेहरू पनि छन् हेर्नुहोस्। कतिपयलाई चाहिँ अहिले के भएको छ भनेदेखि न्यायालयतिर यताउति गइसके पछाडि जहाँसुकै जाउँ कर्मचारीहरूलाई घुस खानलाई घर खर्च चल्ने पैसा भए हुन्थ्यो, यो घर जलाउने पैसा चाहिएन मलाई, चलाउने पैसा भए पुग्थ्यो भन्ने मनस्थितिमा अहिले पछिल्लो चरणमा जेनजी आन्दोलन पछाडि अधिकांश मान्छे पुगेका छन्,
ठिक छ, तपाईँले यो एउटा यो गर्नुभयो। अर्को कुरा जस्तै यो गौशालाको पृष्ठभूमि तपाईँले पनि जान्नुभएको छ। योभन्दा अगाडि पशुपति विकास कोषका सदस्य सचिव डाक्टर मिलन कुमार थापा र बालेन शाहले संयुक्त रूपमा यो पहल लिएका थिए र यो खाली गराउने प्रयत्न गरेका थिए। त्यसैका बावजुद कानुनी छिद्र प्रयोग गरेर चाहिँ सदस्य सचिवलाई पनि मुद्दा हालियो, बालेन पनि त्यो खाली गराउन महानगरको मेयर हुँदा असफल भए। त्यो ठुलो प्रयत्न भएको थियो त्यस बेला र अब असफल भए, अब कानुनी छिद्र प्रयोग गरेर।
असफल भयो। बोर्ड राखेर पनि बोर्ड च्यात्नलाई उनीहरू सफल भए, प्रयोग गरे।
अब अहिले यो खाली गराउने अवस्था पैदा भएको छ। अब फेरि पनि कानुनी छिद्र प्रयोग गरेर यो त्यसलाई चाहिँ फेरि पनि उनीहरूले आफ्नै कब्जामा राख्न सक्ने सम्भावना चाहिँ कतिको बलियो छ?
अब छैन, अब चाहिँ छैन, किनभनेदेखि उनीहरूसँग त्यस्ता छिद्रहरू भेटे पनि छिद्रमा प्रयत्न गर्नुपर्छ, प्रयत्न असफल हुन्छ भन्ने कुरा थाहा पाइसके पछाडि उनीहरू सम्भवतः पुनरावेदन पछाडि सर्वोच्च जान पाइन्छ, सायदै सर्वोच्च जालान्, त्यहाँ लफडामा खर्च गरेर नबसौँ भन्ने। तर हामी कहाँ एउटा के छ भने माडवारीहरूलाई बजारमा हामीले हल्ला गर्ने चलन छ।
मारवाडी समुदाय होइन, यसमा खालि मारवाडी सेवा समितिले जसरी त्यो कब्जा गरेर गर्यो
सुन्नु सिङ्गो होइन, सुन्नु न, सबै माडवारीलाई भनिँदै भनिँदैन नि, सबै त खराब छँदै छैन नि होइन।
छैन।
माडवारीहरूको अहिले तपाईँको सेवा सुविधा र माडवारीहरूसँग छोड्ने हो भनेदेखि त हामी धेरैले आफ्नो त्यो नैतिक धरातल त्याग्नुपर्छ नि त। जस्तो हामी मोहन गोपाल खेतानलाई नै भन्नुपर्दा राजेन्द्र गोपाल खेतान भने चार पुस्ते माडे हुन् नि त, विनोद चौधरी भने पनि त चार पुस्ते हुन् नि त।
हो, उनीहरूको ठुलो योगदान छ आर्थिक क्षेत्रमा, व्यापारिक क्षेत्रमा छ।
चार पुस्ता पाँच पुस्ताको छ नि आर्थिक क्षेत्रमा योगदान पनि छ, सङ्घर्ष पनि छ, अनि औद्योगिक लगानी पनि छ। सबैभन्दा विडम्बना र दुःखको कुरो के छ भनेदेखि मारवाडी समुदायका सन्तानहरू छोराछोरीहरू अहिले जसले काम गर्दै लिएर गएर अध्ययन गर्दै देश विदेश सबै अध्ययन गरेर बसेका छन् नि त, सबै कुरामा अध्ययन गर्दै लिएर गएका उनीहरूका सन्तानहरू अहिले यो देशमा नयाँ फ्याक्ट्री हाल्ने पक्षमा अभिभावकलाई कन्भिन्स गराउने होइन, नहाल्नलाई लगानी नगर्नको लागि कन्भिन्स गर्ने पक्षमा पुगेका छन्। हामी कहाँ माडवारीहरूलाई त्यतिसम्म लगानीकर्तालाई दुरुत्साहन गरिएको छ। त्यो वातावरण छ। जम्मै माडै भनेर कमाएको भने पछाडि त्यो त चोर र फटाइ हो भन्ने कुरामा सडकमा लिएर गएर गरिबै हुनुपर्ने होइन। सम्पत्ति छ भन्ने बित्तिकै त्यो डाका र ऊ त्यो पहिला माओवादीले भात खान पुग्नेलाई सामन्ती भनेर होइन घर गएर बाटा हाने जस्तो होइन त्यो गराएर यिनीहरूले देशमा भाष्य नै खतम बनाए, जसका कारणले गरिबले देखि सिवाय अर्काले दुःख पाउने होइन, दुःख त्यसैले पाएको छ जसले सडकमा आन्दोलनमा आएको छ।
बाटा हाने जस्तो।
आजसम्म घटना त्यही त हो नि। आन्दोलन पछाडिको उपलब्धिमा जसले दुःख पाएको छ, जो आन्दोलनमा आएको छ, आन्दोलन नआउनेलाई त जस्ता तस्तै त हो नि। माडाहरूलाई विनोद चौधरीलाई हिजो पञ्चायतकालमा पनि रानीको शुद्ध पैसा चलाउनु पाउँथे उनले, राजा रानीकै पैसा चलाउनु पाउने हो। अब के चाहिँ कमी थियो र? सरकार आइसके पछाडि तिनटै पार्टीले समानुपातिकमा लिस्ट हालिदिया हो। अब के चाहिँ कुन चाहिँ पार्टीसँग टाढा थिए र? अहिले काङ्ग्रेसको सभासदै हुन् होइन। अब भोट माग्न मोटरसाइकलमा मुसहर बस्तीमा कुदेकै देखिया छ, हामीले देखेकै हो, उनका अभिव्यक्ति छन्। कानुनमा काम गर्ने वातावरण राज्यले आफै बनाइदिएन। त्यसकारण हामीले कानुनी झन्झट बोक्नुभन्दा बरु सांसदै हुँदा ठिक रहेछ भनेर म बाध्य भएर राजनीतिमा आएँ भनेको छन्। यसमा उनले फाइदा लिँदाखेरि कमर्सियल भ्यूले आएको हुनाले हरेक किसिमले कमर्सियल भ्यूले हेरे पछाडि जनतालाई मार पर्छ। जब व्यवसायी सरकारै व्यवसायी भए पछाडि त जनता त मरो होइन। अनि अहिले भएको र यो व्यवस्था गएको कारण पनि त्यही हो। कारण के थियो भने पहिला समाजसेवीहरूले राजनीति गर्थे, समाजसेवीहरू व्यवसायीसँग मिले, व्यवसायीसँग मिलेर राजनीतिलाई व्यवसाय बनाए। समाजसेवीहरू राजनीतिमा आए, राजनीतिलाई व्यवसाय बनाए। व्यवसाय बनाएको देखे पछाडि राम्रो रिटर्न आउने लगानी कम होइन, lower the beta higher the return, उल्टो क्या, higher the beta higher return हुन्छ कमर्सियल भ्यू। जहाँ रिस्क बढी हुन्छ त्यहाँ रिटर्न बढी हुन्छ भनिन्छ। अर्थात् जति जोखिम बढी छ त्यति आम्दानीको स्रोत र नाफा पनि राखिन्छ, कमाइ पनि राखिन्छ र त्यही अनुसारको खर्च पनि दिनुपर्छ भन्ने कमर्सियलको सिद्धान्त छ। तर त्यहाँ त उल्टो परिणाम हेर्नुहोस्, lower the beta higher the return, अर्थात् रिस्क कम भएको ठाउँमा रिटर्न ज्यादा, सबैभन्दा कम जोखिम कमाइ ज्यादा, केमा? राजनीतिमा। नेता भइदिइसके पछाडि, नेता हुन्जेल गाह्रो, नेता भइसके पछाडि त अब मुद्दा सुद्धा यताउति परे कानुनै आफूले बनाउने भए पछाडि रिस्क छैन होइन। अब कसैले पक्रेला गाली गर्ला समौला भन्नु छ, आफै नेता, उल्टो पुलिसले सल्युट हान्छ भने पछाडि अनि व्यवसायीहरू राजनीतिमा आए। सुन्नुहोस् है, समाजसेवीहरूले राजनीति गरे, राजनीतिलाई पेसा बनाए, व्यवसाय बनाए। व्यवसाय बनाए पछाडि व्यवसाय गर्नलाई व्यवसाय नै आए। जब व्यवसायी राजनीतिमा छिरे त्यस पछाडि जनताले दुःख पाउन थाले, किनभने व्यवसायीले त नाफा खोज्छ। अब नाफा खोज्नलाई नाफा खोज्ने मान्छे होइन, छिटो फाइदा निकाल्ने मान्छे डाडु पुन्यु लिएर बस्ने भए पछाडि लोभीलाई भान्साको साँचो दिए पछाडि त त्यसले त बाँडफाँड गर्ने बेला त लुकाइहाल्छ नि।
राम्रो देख्यो कि आफूपट्टि राखिहाल्छ नि। यही भएर जनताहरू कमजोर हुँदै गएको हुन्, उनीहरू बढेर आएका हुन्। हेर्नुहोस्, त्यो भएको हुनाले अब हामीले उनलाई लिएर गएर यी मारवाडीहरूले हाम्रा पशुपति कम दुःख दिए नि त, अन्य मुद्दाहरू खोजे, टाउँ खोजे, त गरे, सघाउन खोजे नि त। बालन शाहलाई पनि नगरपालिका आएकै दिन भोलिपल्ट अर्को स्टे अर्डर लिएर गएर रोके, बोर्ड राख्नेसम्म त बालन शाह आइसकेका थिए।
सदस्य सचिवलाई त्यसै गरे,
सदस्य सचिवलाई त्यसै गरे होइन। कसैले न्यु खोज्यो भने उसैलाई फसाइदिने कि घुसका नभए त जेल जा,
जेल जा। अहिले डाक्टर मिलन थापालाई त्यही गरे नि त।
त्यही होइन कि घुसका कि जेल जा, तर हामीलाई हाम्रो काममा बाधा नअड्का, यही गरे होइन। भने पछाडि यसरी ब्रह्मलुट गर्नलाई संस्कारै राज्यबाट बनाएको हुनाले यी व्यवसायीहरूबाट राज्यलाई व्यवसायीलाई व्यावसायिक सम्मानका साथ अगाडि राखौँ। राजनीति गर्ने मान्छेलाई राजनैतिक रूपमा प्रमाणित भए पछाडि मात्रै भनेको छु है। अहिले त मैले त राजनैतिक पदमा प्राप्त गर्ने बित्तिकै त्यसलाई माननीय नबनाऊ भन्ने हिसाबले हिँडेको छु म पहिल्यैदेखि भने। अब मैले यिनीहरूको कार्यकाल पुरा भए पछाडि यिनीहरूभित्र दाग नदेखिकन बाहिर निस्के पछाडि बल्ल मान्न योग्य मान्छे हुन्छ, त्यस पछाडि चाहिँ हामी माननीय भनौँ है। दाग नलागेको मान्छेलाई मान्य भनौँ, होइन भने मान्य नभनौँ। मान्ने भनेर हाम्रो शब्द भोलि फिर्ता लिन नमिल्ने रहेछ। जसरी अहिले गाली गरेका शब्द भोलि फेरि अहिले बोलिसके पछाडि फिर्ता हुँदैन नि, त्यसै गरी फिर्ता नहुने रहेछ। अब भन्नुहोस् त, भुटानी खाँडलाई, शरणार्थी राणालाई यो देशका मन्त्री पनि भएका हुन्, यो देशका सभासद पनि रहेका हुन्, तिनलाई सबैले के भने हो? मान्यज्यू नि भने हो। अब माननीय जसले हाम्रो जिन्दगीलाई अप्ठ्यारो पारेर घुस र भ्रष्टाचार गरेर घर आएको सम्पत्ति जोडो, त्यो मान्छे हाम्रो कसरी माननीय? अरब अरब माननीयलाई किन माननीय भने? त्यसकारण अब आउनेलाई पनि कार्य सम्पादन गर्दाखेरि कस्तो गर्छ त्यस पछाडि मात्रै मान्य भनौँ, नत्र मान्य भन्नु पर्दैन। यी प्रष्ट रूपमा प्रतिनिधि भनेर आएका छन्। व्याकरणले भन्छ प्रतिनिधि भनेको आफू जान नभ्याएर अर्कालाई पठाउने होइन, प्रतिनिधि भने आफू जान नभ्याएर अर्कालाई पठाउने होइन। प्रतिनिधि अर्काको काम गर्दिन जाने मान्छेलाई खेतालो नभनेर त्योभन्दा उत्तम नेपाली शब्दकोशमा शब्द चाहिँ कुन छ? अनि सो बापत ज्याला लिन्छ होइन। आउने जाने गाडी भाडै दिएको छ त हजारको दरले, मिटिङमा बस्दाखेरि तेरो काम डिस्टर्ब भयो, 1000 रुपियाँ थप्दिएकै छ त भत्ता, मिटिङ भत्ता। अनि अर्को महिनै पछि तैँले दायाँ बायाँ लाग्न नपाएको हुनाले खान त है त 68-66 हजार तलब, मन्त्री भए 76,000 78,000 तलबै त दिएको छ तपाईँ र हामीले तिरेको करले। भने पछाडि ज्याला दिएर खटाएको हाम्रो भोटले दिएर पठाएको, उसको भोटले जिते होइन, उसले किने भोटले संसद भएको होइन। भने पछाडि खेतालोलाई किन माननीय भन्छौ? होइन, सजिलो दौरा सुकिलो लुगा लाएर खाने जागिर न हो त्यो, होइन? सजिलो सुकिलो लुगा लाएर खाने जागिर न हो। खायो त खायो, केटाले भ्यायो भनौँ, तर मान्ने नभनौँ। उसको काम हो विधि विधान बनाउने हो। अब अहिले त तपाईँको सांसदमा तपाईँ हामी माननीय भन्छौँ, लिएर जान्छौँ। अब मैले त मान्ने नै होइन। अब सदना बस्दाखेरि हेर्नुहोस् तपाईँको अब यो अधिवेशन आए पछाडि थाहा पाउनुहुन्छ पर्सि निकोसीदेखि होइन। अनि तपाईँले 1-1.5 वर्ष हेर्दाखेरि यो पूर्ण रूपले प्रमाणित हुन्छ। यी तपाईँले जितेका विशेषतः लागू हुने भनेको सबैभन्दा बढ्ता रासोपाका उम्मेदवारमा हो, रासोपाका सभासदहरूलाई हो। यी ढ्याप ढ्याप समूह हो, ढ्याप ढ्याप समूह। अर्कोले त मुख छोड्न पाउँछ हेर्नुहोस्, विपक्षीले चाहिँ ऊ ढ्याप ढ्याप गरेर बस्दैन, उसले ढ्याप ढ्याप गर्नु पर्दैन, किनभने पास हुँदैन उसको। कहिलेकाहीँ राष्ट्रिय सहमतिकोमा भएछ भने मात्रै ढ्याप ढ्याप हो, नत्र ढ्याप ढ्यापदेखि सिवाय अरू गर्न पाउने ठाउँ छ? अहिले तपाईँको फोन नआए पनि मोबाइलमा यसरी झुन्डिएर पत्रकार देखे पछाडि उता कुद्न थाले, किन जवाब दिनलाई ठाउँ छैन। जवाब दिने ठाउँमा आए जवाब दिनलाई कुरो थाहा छैन, कुरो थाहा छैन। कारण के? हामीहरूको मौन ओली। अब त यति भए पछाडि त भन्नु मिल्छ होला होइन बालेनलाई, होइन
बालेनको पनि नाम जुराइदिनु भयो तपाईँले।
नाम मोहन ओली भनेर भन्दाखेरि पनि हुन्छ जस्तो लाग्छ मलाई। यसो कहिलेकाहीँ सोध्छु म, ओलीकोमा भएको युगो र बालेनमा भएको युगो उस्तै देख्छु म।
ओली चाहिँ गफ मात्रै दिने, काम नगर्ने होइन। बालेन चाहिँ इगो उत्तिकै लिने, काम गर्ने नभन्ने,
त्यही भएर मौन ओली।
मौन ओली होइन, हो कि भन्नु न। ल जस्तो तपाईँलाई के हुन्छ नि अहिले सुकुम्बासीलाई यसरी नि, मैले किन यो मान्छेले यसरी हिर्कायो, यो मान्छेले किन हिर्कायो यसरी, यहाँ कम्तीमा बासको व्यवस्था गर्नु पर्थ्यो, एउटा उपाय खोज्नु पर्थ्यो होइन। मैले त अहिलेदेखि होइन नि त, मैले त्यो 500 हजारको नोट हटाउँ, सुकुम्बासीहरू आए नि त पहिला डोजर हान्दाखेरि पनि, त्यही बेला पनि त मैले माइतीघर मण्डलामा तपाईँको झन्डै 15-20 दिनसम्म ब्यानरै लगाएर बसेको छु नि। संसद सुविधामा त्यतिखेर 6 करोडको दरले दिने भनेको थियो, त्यसको पनि विरोध गर्नुपर्ने थियो। त्यो दिन मैले के राखेको थिएँ भनेदेखि यो देशमा सदाका लागि सुकुम्बासी अनुमूलन कार्यक्रम भनेर अगाडि बढेको थिएँ म। सुकुम्बासी अनुमूलन, जिन्दगीमा कोही पनि सुकुम्बासी नहुने गरी भनेर मैले यो सांसद सुविधामा 8 अरब रुपियाँ पैसा जाँदो रहेछ। हेर्नुहोस् है, 8 अरब। अब 165 जना सभासदलाई 6 करोडका दरले, अनि 330 जनालाई पनि अब जिल्लामा त्यो प्रदेशमा पनि 2 करोड चाहियो नि त उनीहरूलाई, त्यो भनेर पैसा संसदीय क्षेत्र विकास कोष भनेर त्यहाँ बजेट छुट्याउन थालियो। यहाँनिर सांसद सुविधाले टोयलेट बनाइदिन्छु, तेरो आना मन्दिर बनाइदिन्छु, तेरो गाउँ जाने पुल बनाइदिन्छु, त्यहाँ पैसा त हालिदिन्छु, उपभोक्ता समितिले बनायो, आधी पैसा मलाई दिनुपर्छ, आधी पैसा तिमीहरू खा, कति लाग्छ, 20 लाखमा बन्छ त बन्छ, ल 40 लाख हाल्ने, 20 लाख मलाई ल्यायो, 20 लाखले बनायो, त्यो भन्ने बजेट होइन त्यो। अनि के का लागि त्यो? जनतालाई सुख दिनलाई, काम त जनतालाई सुख दिनलाई हो नि, उद्देश्य त त्यही हो नि। मलाई घर हालेर गएर श्रीमती छोरछोरीको खर्च गर्नलाई भनेर बुझेर लाने पैसा त होइन त्यो। संसद सुविधा कोषको विकासै गर्ने ठाउँमा जाने पैसालाई त ठुलो कुरो भनेर विरोध गर्नुपर्ने कुरै थिएन। तर मैले के भने जनताको जीवनस्तरलाई माथि उठाउनु छ भने, राज्यलाई विकसित गर्नु छ भने त्यहाँ पैसा किन खर्च गर्छौ, त्यो पैसा लिएर यहाँ राख। यो जनता आवास कार्यक्रमको पैसा नराख। जनता आवास कार्यक्रममा कति पैसा भयो भनेदेखि मलाई रिस उठ्या शब्द क्या, रिस उठ्थ्यो कि यसो बजेट सुन्दै गएँ, ढ्याप ढ्यापसम्म मैले ढ्याप ढ्याप पारेँ होइन। उसले के भन्यो, ढ्याप ढ्याप पार्नुभन्दा अगाडि के प्रस्ताव राख्यो भनेदेखि युवराज खतिवडा भन्ने व्यक्ति अर्थमन्त्री त्यतिखेर, देशमा भएका गरिब जनताका लागि सुरक्षित आवास निर्माणार्थ रु 1 खरब 1 लाख भवन निर्माण गर्न, देशमा भएका विपन्न जनताहरूलाई, गरिब नमुखा भूमिहीन जनताहरूलाई सुरक्षित आवासमा राख्नका लागि हैन 1 लाख भवन निर्माण गर्न रु 3 खरब 50 अरब रुपियाँ पैसा विनियोजन गरेको छु। अर्थमन्त्रीको बजेट भाषण गर्दाखेरि जेठ 15 गते बानेश्वरको सदनभित्र बोलेका शब्द यो हैन। अब कहिलेकाहीँ गणित पढाएर होला, कहिलेकाहीँ हिसाब गरेर होला, मलाई अलिकति हिसाबले फ्याट फ्याट हैन जोड घटाउ गुणन भागसम्म जान्ने मान्छे म, अलिअलि जान्ने भएको हुनाले फ्याट हेर्छु त ए 3 खरब 50 अरब 1 लाखवटा घर, सुन्नाको महत्त्व त यसले त बुझ्यार नै छ। 3 अरब 50 करोड भनेको हो, 3 अरब 50 करोड भनेको 7वटा सुन्ना न हो। 1 लाख घर बनाउने पछाडि त 5वटा त काट्नु पर्यो, परेन? बाँकी रहेको त 3टा रहेछ, कतिलाई? 35लाई, 35,000। ओह कतिवटा 35,000 कस्तो चाहिँ सुरक्षित आवास बनाउँछ है तैँले? कि 1 लाख घर काट अगाडिको, म 3 खरब 50 अरबको सुरक्षित आवास बनाएर जनतालाई दिन्छु भन् हैन। 3 खरबको 25 लाखकै दरले घर बनाए पनि 1 करोडमा 4वटा हुन्छ हैन, 300 करोडमा 4 त्यहाँ 1200वटा घर भए, 50 करोडको 200वटा घर भयो भने पछाडि 1400वटा घर बनाएर दिने ठिक छ, सुरक्षित आवास बन्छ हैन। 1400वटा सुरक्षित आवास बनाएर यसपालि म जनतालाई बाँड्छु भने भए मलाई आपत्ति थिएन। आपत्ति कहाँनिर? अब त्यो कार्यक्रम लन्च गर्दाखेरि तलब खाँदै सिद्धिने पैसा हो त्यो, कहाँ जनता हरान जान्छ? अनि पुरै सभासदहरू सांसदहरू कस्ता ढ्यापढ्यापेहरू रहेछन्, यस्तो ताली बजाए कि आमामामामामा मानिलिउँ कि यो देशमा अब घरबारबिन मान्छे हुँदैन जिगेर ताली पड्काए। खोइ खोइ बल्ल बनाएको ठाउँमा देखाउँछु, अहिलेसम्म जस्ता किन्न नसकेर घर बनाएर बसिरहेको छ। घर एउटा बाथरुम एउटा टोयलेट हो, किचन बेडरुम छैन त्यहाँ। दुई गोटे घर के, एउटा टोयलेट एउटा बाथरुम होइन, त्यहाँभन्दा कति हुन्छ? यत्रो घर बनाएको छ सरकारले, बजेट तान्दै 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 खुम्चिँदै खुम्चिँदै गयो।
अब व्यवस्थापन कसरी हुन्छ त बोधराज?
अब सुन्नुहोस्, हो
यो सुकुम्बासी जसरी डोजर लगाइयो, अब यसको व्यवस्थापनको चुनौती छ भन्छन् मान्छेहरू, होइन व्यवस्थापन हुन्छ, आत्तिनु पर्दैन, हल्लाको पछि नलाग्नु भन्दैछन् प्रधानमन्त्री।
यो भयो। अनि हुँदैन होइन।
तपाईँ के देख्दै हुनुहुन्छ यो व्यवस्थापनको विधि कस्तो छ अहिले प्रधान यो सरकारले गरेको?
यदि प्रधानमन्त्रीले सुन्नुहोस्, प्रधानमन्त्रीले मोडालिटी के चाहेका छन्, हामी यो मोडालिटीबाट गर्छौँ भन्ने कुराको त स्पष्ट खाका देखा परेको छैन। हेर्नुहोस्, सहकारीमा अधुरो खाका बोकेर आएको छ। उही सहकारीका मान्छेहरूलाई सडकमा आन्दोलन गर्न आउनु नपर्ने मात्रै खाका बोकेर आएको हो सरकारले।
त्यो पनि हो, उजुर उजुर गर्यो भने पैसा पाउँदैन भने अझ धम्कीपूर्ण खालको छ त्यो।
होइन, त्यो उजुर गरेर बस्ने यताउति काहीँ केही परेन, झन् यसो उसो गर्नु नपर्ने भनेर भनेको छ। जसले गर्दाखेरि अब समस्याग्रस्त बाँकी सहकारीलाई समस्याग्रस्त सहकारी घोषणा गर्नलाई बाँकी छ, होइन, बाँकी छ। अब बाँकी रहेका सहकारीहरू सबै समस्याग्रस्तमा परे अस्तिको विधेयक आए पछाडि। अब यो असारबाटै, असार मसान्तबाट थप सहकारीहरू बाँकी रहेका सहकारीले सोझै हात ठडाएर के गरिदिन्छन्, हामी समस्याग्रस्त भयौँ। किनभने पब्लिकले पैसा तिर्दैन। अब साउ बराबर ब्याजभन्दा बढी लिन पाइने छैन हो। समस्याग्रस्त सहकारीका बचतकर्ताहरूको ऋणीले पनि बचतकर्ताहरूले पैसा फिर्तै पाउने भनिएको छ र ऋणीलाई पनि राहत भनिएको छ। तपाईँहरूले साउ बराबर ब्याज मात्रै, साउ र साउ बराबर ब्याजसम्म तिर्ने देशको कानुन बमोजिम, त्योभन्दा बढी तिर्नु पर्दैन। हरेकले फिर्ता पाउने अवस्था छ। 3 लाख ल्याप्चे हानेर लिएर गएको ब्याजै 9 लाख तिरिसकेका छ।
ब्याज हिसाब गर्दा उल्टो फिर्ता पाउने पो स्थिति भयो।
6 लाखभन्दा तिर्नु पर्दैन, 3 लाख फिर्ता पाउनु पर्ने छ। मिना खाइकन कसले तिर्छ? मैले तिर्न सकिनँ भनेर हात ठडाएर बस्थे पछाडि 3 वर्ष पछाडि, 4 वर्ष पछाडि, 5 वर्ष पछाडि लिएर गएर साउ र साउ बराबर ब्याज मात्र तिर्दै पुग्ने भए पछाडि किन तिर्न जाने? तिर्न जाने किन? अनि ऋणले पाए नतिर्दिने बित्तिकै समस्यामा गयो होइन? समस्यामा गइसके पछाडि समस्याग्रस्तले गर्ने के?
अब नि समस्याग्रस्त सङ्कटग्रस्त मात्रै पारेर जस्तो
एक अब सुन्नुहोस् है, अब म दुइटैलाई आउँछु है। अब सहकारीको यदि बालेन सरकारसँग सही मानेमा खाका छ भने मलाई चाहिँ जहाँसम्म लाग्छ मेरो एक दुईवटा मोडालिटीहरू छ मसँग, मैले धेरै पटक भनेको छु, मेरो गोप्य राखेको नै छैन, कतिलाई चित्त बुझ्छ बुझ्दैन। योभन्दा नि राम्रो मोडालिटी छ भने अरूले लिएर हो, सरकारले लिएर आउँछ, सरकारसँग छ भने मभन्दा जान्ने नै होला सरकार होइन। अब मभन्दा 15 वर्ष कान्छो भन्न पाइँदैन क्या त, मैले 18 वर्ष कान्छो भनेर होइन, किनभने 52 लाख भोटसहित लिएर आएर एकैचोटि पुरै देश र जनतालाई घुमाएर नबोलिकन यत्रो सिट लिएर आएर प्रधानमन्त्री आरामले खाएर अरू भए संसदीय दलको नेता हुनलाई कति चाँडो हतार गर्थे, राति के हो के हो, रात बसो अग्राख बसो भनेर उतिखेरै पहिला प्रधानमन्त्रीको नियुक्ति बोकेर आएर अनि त्यस पछाडि संसदीय दलको नेता बन्ने खड्गप्रसाद गिरी हामीले देखेकै छ होइन। संसदमा आएर संसदको शपथै नखाइकन प्रधानमन्त्रीको शपथ पहिला खाएको कसले? ओलीले होइन। हामीले त्यस्तो देखेका ठाउँमा निर्धक्कसँग काहीँ कतै चाल चुल नगरिकन अर्का पार्टीमा आगन्तुक सदस्य भएर प्रधानमन्त्री संसदीय दलको नेता बनेका मान्छे प्रधानमन्त्री भएका छन्। यसलाई हामीले अब उनी नजान्ने भनेर भनौँ भने हामीभन्दा मूर्ख कोही पनि नहोला। हेर्नुहोस् है, अब त्यो गरे चान्चुने काम छैन। अब हेर्नुहोस् है, सुकुम्बासीहरूलाई र यो सहकारी पीडितको पैसालाई राज्यले यदि पहिलो पटकलाई पुँजी चाहिन्छ नै, बिना पुँजी गफ हुँदैन। हेर्नुहोस्, गफ गरे भन होइन, उयो कुराले कुराले चिउरा बित्दैन भने जस्तो कुरो गरेर चिउरो बित्दैन, अनि गफ गरे जस्तो देश विकास गर्न हुँदैन, काम के भन्न जस्तो गर्न सजिलो छैन र गर्ने र परिणाम आउनलाई होइन भत्काउनु जस्तो बनाउन त्यति समयले भ्याउँदैन भ्याउँदैन, 3 दिन भत्काउँदा पुग्यो भत्काउनेको। तर त्यही संरचना त्यति नै खडा गर्नु पर्यो भनेदेखि राज्यले नै गर्ने हो भनेदेखि कम्ती हो 4 वर्ष 5 वर्ष लाग्छ, 7 वर्ष लाग्छ। हेर्नुहोस्, व्यक्तिले गर्ने हो भने पनि 1.5 देखि 2 वर्ष लाग्छ, पुनः जस्ताको तस्तै यिनै संरचनाहरू बनाउनु पर्यो भने पनि अहिले भत्काइएका संरचना त्यो छैन। तर राज्यले सोच अलिकति अगाडि राखेर जाने हो भनेदेखि हाम्रो देश जब 2-3 करोड जनता, जसमध्ये 70-80 लाख जनता महिना लाख कमाउने, लाख कमाउने हो नि, एभरेज लाख छैन भने कतिपय उसको 30,000 40,000 होला, म मान्छु होइन। सबैले लाख दुबई मलेसिया गएर कमाउनु सकेका छैनन्, त्यो पनि मान्छु म। तर एभरेजमा त 18-20 खरब रुपियाँ पैसा भने त चान्चुन पैसा होइन नि, खाइ खर्च गरेर लिएर आएको रेमिटेन्स हो नि त त्यो, होइन? रेमिटेन्स होइन, त्यो लिएर आउने पैसा भनेको ल भन्नुहोस् है। अनि त्यस पछाडि गएर हुन्डी मार्फत घुमेको कति छ, हुन्डी मार्फत घुमेको कति छ, अनि विदेशबाट विदेशै गएको पैसा कति छ, होइन? काइन्ड्स अफ हुन्डी र हुन्डी नै। र त्यस पछाडि गएर उनीहरूले फर्केर आउँदाखेरि आफूले लिएर आएका सामानहरू, कसैले सुन अलिअलि लिएर आएका होलान्, कसैले आउँदाखेरि ल्यापटप उपहार सुपहार मोबाइल सोबाइल जम्मै बोकेर आएछन् नि त, त्यो त उहीँ खर्च गरेर आयो नि त। यो समग्र कमाइलाई हेर्ने हो भनेदेखि लाख रुपियाँ दरले झन्डै नेपालीहरूले बाहिर बसेर लाखौँका दरले कमाउने मान्छेहरू छ, त्यो पनि 20-50 लाखभन्दा माथिको सङ्ख्यामा। त्यहाँबाट पैसा पठाउने मान्छे भएको हुनाले हामीले अब यी जनताहरूलाई बाँकी रहेको 2 करोड जनतामध्ये 75 लाख, लगभग 70 देखि 70-72 लाख जति घरधुरी छौँ हामी नेपालमा, टोटल घरधुरी हेर्नुहोस्। त्यो मध्ये 15 लाख जति चाहिँ सुकुम्बासी वा सोसरै हो। सुकुम्बासी नभए पनि सुकुम्बासी नै हो कि, सुको खर्च नभए पछाडि के को त्यसलाई के भन्ने, बाथानी पैसा नभए पछाडि होइन। काठमाडौँबाट जम्मै घरबेटीहरू घरमा बस्ने मान्छे जति जम्मै गाउँ लखेटियो भने घरबेटीको घर त 5 तले हो नि त, आजको रेट 5 करोडको हो नि त, होइन? आउने के अन्य स्रोत उसको कमाइको स्रोत थिएन भने ऊ भाडा मात्रै खान्थ्यो भने भाडाको घर पुरै बन्द भइसके पछाडि उसले खाने के? भाडा कुँडा सुत्ने ओछिन जम्मै छ त, खाने के? कतिपयलाई यो शब्द सुन्दाखेरि के भन्छन् भनेदेखि त्यो गाउँले जाँदैमा हामी खान पाएर मर्दैनौँ भनेको छैन। के को छैन? के 50 देखि 60 अरब रुपियाँ पैसा घर भाडा र सटर भाडाको रूपमा राज्यमा अहिले कर तिर्ने मान्छेले भाडा तिर्छ हो। 50 अरब एटलिस्ट मिनिमम, त्योभन्दा माथि छ, तल छैन। किनभने म बालेन शाहलाई भेट्न गएको बेला मेयर हुँदाखेरि मैले काठमाडौँ भ्यालीभित्र 15 लाख जति फ्ल्याटहरू भाडामा होलान्, एभरेज 15,000ले भाडामा हिसाब गरौँ, जनताले जम्मै तिर्दा नि तिर्दैन, त्यो भयो भने पनि 22 अरब 50 करोड रुपियाँ पैसा हुँदो रहेछ। 10% ट्याक्स ल्याउँ, 1 अरब 25 करोड रुपियाँ पैसा जसले भाडा तिर्छ, जसले भाडामा लगाउँछ उसको शिक्षा र स्वास्थ्यमा फन्डमा राखिदिउँ मासिक, ताकि भाडा उठाएर लिएर गएर हस्पिटल तिर्नु नपरोस् घरबेटीले, घरमा बस्ने मान्छेको पनि व्यवस्थित होस्, ताकि घरबेटीले तपाईँको बिरामी भए पछाडि हस्पिटल तिर्नु नपरोस्, छोराछोरी पढाउनलाई त्यही गरेर धितो राख्नु नपरोस्। त्यही पैसाले नगरपालिकाले ऋण दिउँ र 1 अरब रुपियाँ पैसा जुन बाँच्छ त्यसले 12वटा चोकमा 12वटा फ्लाइओभर त 1-1 अरब भए पछाडि बनाउने बालेन भन्न गएको क्या म 79 सालमा बालेनले के जवाब दिएको थियो थाहा छ तपाईँलाई? कुन दुनियाँमा हुनुहुन्छ दाइ? काठमाडौँ भ्यालीभित्र तपाईँले 22 अरब उठ्ने भने मेरो पालिकाभित्र 37 अरब 50 करोडभन्दा माथि उठ्छ भने भाडा 37 अरब 50 करोड मन्थली। के हिसाब गर्नुभएको छ त? न्यु रोडको गएर हेर्नुहोस् त, एउटा सटर हो 90 लाख, 90,000, 1 लाख, 1.5 लाख, 2 लाख। तपाईँले भने 6वटा त एउटैलाई गर्नु मिल्छ। छतको 5 तला माथिको पनि महाबौद्धको घर भाडा हेर्नुहोस्, तपाईँले गएर सोध्नुहोस् गएर, व्यावसायिक प्रयोजनमा भएका घरहरूको। कुन दुनियाँमा हुनुहुन्छ त? यहाँ सबैभन्दा बढी 6-6 तलाका। अनि कमर्सियल बिल्डिङहरू हेर्दै जानुहोस् तपाईँले, कतिवटा छन् ताम्राकार बिल्डिङ यताउति जम्मै हेर्नुहोस् कति छ। विशाल बजार स्वयंको हेर्नुहोस्। यति शब्द भने पछाडि यो मान्छेले उता सर्वेक्षण गरेर डाटा बोकेर बसेको रहेछ, म त हावा बोकेर गएको हेर्नुहोस्। हावा त हो नि, मेरो त अनुमान त हो नि, म त अर्थमन्त्रीको बजेट जस्तो बोकेर हिँडेको त हो नि, आगामी वर्षको अनुमानित बजेट मेरो त अनुमानित हो हेर्नुहोस्। त्यो बोकेर गएको बालेन शाहले त्यो भनेको थियो। यदि यो पैसामा अप्ठ्यारो पऱ्यो भने के हुन्छ कुठाराघात? अर्को समग्र इकोनोमी के त? जाहिरै खाएको मान्छेले जाहिर छुट्छ होइन, व्यापार नभए पछाडि कर्पोरेट हाउसतिर बस्नु नपर्ने भए पछाडि तिनको पनि जाहिर छुट्छ होइन, जाहिरै भएको मान्छे पनि जान्छ नि त। हिजो पो धान मकै गहुँ सबैभन्दा राम्रो फल्ने ठाउँ यो थाहा छ त मलाई काठमाडौँ।
काठमाडौँको मान्छेले 15 दिनसम्म भोज किन खायो भन्ने कुरो मलाई थाहा छैन। धान फल्ने धेरै, बेच्ने ठाउँ थिएन, कुहिएर जाने भए पछाडि भोज खाएको, जम्मै मिलेर खाए पछाडि त कुहिएन नि त अन्न। त्यही भएर 15 दिन होइन यिनीहरूको चाडपर्व। हाम्रो गाउँमा जाऊ न काभ्रेमा, किन हाम्रो गाउँको दाजुभाइले जाँड हालेर खाए? मकैले 6 महिना खान पुग्दैन थियो। पिठो बिद्री ढिँडो पकाउने, घ्याम्पा खाने, यति ढिँडोको डल्लो झिक्ने, एक मानो पानीमा फ्यारेर फिट्ने, फ्याट्ट खाने, पेट डम्म भयो, चल भाइ काममा। संस्कार के सर्भाइभको सिद्धान्त होइन त्यो। एक वर्षलाई पुऱ्याउनु पऱ्यो नि त। ढिँडो खाएको मात्रै भएदेखि जान नहाले भयो नि, 6 महिनाभन्दा खानै पुग्दैन थियो। अनि 6 महिना भोगे बस्न सक्छ मान्छे, त्यसकारण जाँड खा। हाम्रो गाउँमा जाँड चल्यो, तिम्रो गाउँमा रक्सीसहित मिलाएर पचाउन निम्ति रक्सी खाएको नि त उनीहरूले। आइरहेको त आएर खाए पछाडि रुच्छ बढी चिउरा, अनि कुटेर खाएको होइन भने यो ठाउँ हिजो समृद्ध हो, तर कङ्क्रिटको जङ्गल भयो। यहाँ मानव अब डिपेन्डेन्ट भएन भने यहाँको इकोनोमी खेर जान्छ। मेरो भनाइ यति हो होइन। अब यसै गरी काठमाडौँभित्र बन्छ भने सुकुम्बासीको लागि अब भनौँ है, यो बालन सरकारले मेरो मोडालिटी भनेको भएका विद्यमान सहरहरूलाई तत्काल विस्तारीकरण गरौँ। सहरै किन शब्द राखेँ मैले भने नि, तपाईँको सहरै राख्नुको कारण के भने काममा जाने मान्छेहरूको त्यसको आय आर्जन हुनुपर्छ, आम्दानी। सहर भएन भने एउटा कुना गएर जङ्गलमा बसेर तलब आउँदैन हो कसैलाई पनि। काम गर्नुपर्छ, काम गर्दाखेरि पैसा आउनका लागि कि वस्तु दिनुपर्छ कि सेवा दिनुपर्छ, तब मात्रै मान्छेको हातमा अर्थ पर्छ होइन। सेवा र वस्तु दुवै दिन नदिकन कसले चाहिँ पैसा दिन्छ? दिँदैन। कसैलाई सेवा दिनुपर्छ, त्यस पछाडि मात्रै कमाइ हुन्छ। यो कमाइ हुने भएको हुनाले कमाइ गर्नलाई सेवा र वस्तु दिनुपर्छ। वस्तुलाई विनिमय गराउने ठाउँ र सेवालाई पुर्याउने ठाउँ। सिलिन्डरै ओसार्ने भयो भने पनि चाहियो त, 100-150 रुपियाँ आयो त, सेवा हो नि त। घरमै सिलिन्डर र चामल पुऱ्याइदिनु, कमाइ त भयो नि त। भने यो काम गर्नको लागि कहाँ चाहिन्छ? जहाँ मान्छेलाई त्यसको म्यान पावरको जरुरत छ, त्यो जरुरत हुनुपर्छ। अहिले पनि धेरैवटा घरमा ती सुकुम्बासी बस्तीहरूबाट अब ढाड दुख्नेवाला छ राम्रीका घर, राम्री र साउनीका घर, साउनीको ढाड दुखेर हैरान भइसक्यो। किन थाहा छ? घर 5 तले 3 तले, कोठाहरू जम्मै ठुला, भाँडाकुँडा धेरै। आउँथ्यो सुकुम्बासीबाट भाँडा माझ्न, पुछो लाउन, आएन, अब फोहोरा बस्नु भएन, अब साउनीको ढाड दुखेर हैरान छ। अहिले सुकुम्बासीहरू कहाँबाट जाने ल भन्नुहोस्? सुको पाएको थिएनन् तिनीहरूले। काम गर्ने मान्छे त्यही होइन, गाह्रो लाउने त्यही होइन, तरकारी ओसार्ने त्यही होइन, ग्यास ओसार्ने त्यही होइन, आय आर्जनका निम्ति हरेक कामहरू गर्ने मान्छे त्यही होइन। भने यो मान्छेहरूलाई त्यसको आय आर्जन र त्यो सुविधाबाट वञ्चित नगराउनका निम्ति तिनलाई सहरको बिचमै राख्नुपर्छ। एक कारण नम्बर। कारण नम्बर 2, किसानको हित गर्नु छ भने सहरको बस्ती विस्तारीकरणै हुनुपर्छ। किनभने किसानले उत्पादन त अहिले त टेक्नोलोजीले लिएर आएर प्रयोग गर्ने बित्तिकै उत्पादन त हाई छ नि त। उत्पादन बढी हुने बित्तिकै त उपभोक्ता चाहिएला नि त। हिजोको फेरि काठमाडौँकै जनताको जस्तो अन्न नपुगे पछाडि चिउरा कुटेर 15 दिन भोज चलाएर बस्ने गाउँमा, त्यही भोज खाएर बस्नाले किर्तिपुर हान्ने होइन उहाँ गोर्खाबाट आएका साथीले होइन, भोजको दिन पारेर ठोके होइन त्यो, दारू खाएर बसेका दिन पारेर होइन। भनेपछि अब सहरीकरण गर्नु पर्यो, सहरलाई उन्नत पारेर त्यहीँबाट विस्तारीकरण गर्नु पर्यो। थप नयाँ सहरहरू व्यापारिक केन्द्रहरूको रूपमा स्थापित हुने भनेका हाम्रा कनेक्टिभिटीहरू धेरैवटा थपिएका छन्। जस्तो मध्य पहाडी राजमार्ग र मदन भण्डारी राजमार्ग, दुईवटा राजमार्ग हामीहरूको पूर्व पश्चिम राजमार्ग, यी हामीहरूका नयाँ तयार भएका छन्। तिनीहरू बिचमा एउटा राजमार्गबाट अर्को राजमार्गसँगका बिचका कनेक्टिभिटीहरू नै छन्। जस्तो खुर्कोटबाट हामी सिन्धुली पनि जान सक्यौँ, घुर्मी पनि जान सक्यौँ, उतापट्टि घुर्मीतर्फ पनि लाग्न सक्यौँ होइन, त्यो के भन्छ कटारी भएर घुर्मी भन्छ होइन, त्यहाँ घुर्मी जान सक्यौँ, हलेसीतिर जाने बाटो पनि बनिएको छ, उता काभ्रेतिर पनि आइयो, यता तपाईँको नेपालचोक हुँदै पनि आइयो, उताबाट काभ्रे पनि आउँदै गरियो। त्यो एउटा व्यापारिक केन्द्रको रूपमा देखा परेको छ। मैले एउटा उदाहरण दिएँ। यस्ता उदाहरणहरू कतिवटा छन्।
अब मध्य पहाडी राजमार्गमा कति मान्छे कतिवटा ठाउँ बने अहिले क्रस गर्ने ठाउँका बोर्डरहरूमा क्रस गर्दै जान्छ नि त, ती ठाउँहरूमा नयाँ सहरीकरणको जरुरत छ। सँगसँगै उच्च पहाडी भेगमा बस्ती विकासको अनिवार्यता छ। हामीले हिमाली क्षेत्रको जडीबुटी र हिमाली कृषिको र हिमाली पर्यटनको यी तिनवटा कुराको भरपुर मात्रामा उत्पादन लिनका लागि, राज्यले उत्पादन गर्नका लागि हामीलाई एटलिस्ट अहिले भएको जनसङ्ख्यामा 10 लाखभन्दा बढी हिमाली क्षेत्रमा पुर्याउनु जरुरी छ। कोही जान्छ भनेर मानेर जान्छ? जान्छ कोही? जाँदैन नि। केपी खनालको त्यो घर भत्कियो पछाडि उनलाई लगिहाल्ने हो उही। यदि उनको घर भत्कियो भने पहिला केपी खनाललाई त्यो उहीँ लाने हो, तिनकै बारीबाट सुरु गरौँ रामारोशन होइन, आछामको आछाम होइन रामरोशन पनि होइन, हो कि भन्नु न। रामारोशनमा पैतृक सम्पत्ति त छ त अहिले पनि हो। त्यहाँ लिएर गएर रामारोशनबाट रामारोशनको पर्यटकीय, त्यहाँबाट माथि गएर हाम्रो बडी मालिका, बडी मालिकाभित्रको पर्यटकीय, अनि त्यस पछाडि हिमाली क्षेत्रको अब खेती गर्नु पर्यो क्या। त्यो प्राकृतिक रूपमा सङ्कलन मात्रै गर्ने होइन, सङ्कलन मात्रै गर्दाखेरि त लोपोन्मुख हुन्छ।
होइन, त्यो कति व्यवहारिक हुन्छ भन्ने कुरा हो क्या। भावनामा एउटा विचार राख्ने, एउटा कुरा राख्ने एउटा कुरा भयो, तर तपाईँले जसरी कुरा राख्दै हुनुहुन्छ नि, यो व्यवहारिक रूपमा कति सम्भव भन्ने कुरा मैले तपाईँले समक्ष जिज्ञासा राखेको।
कस्तो एकदम एकदम अहिले हिजोको दिन हो देखि अति असम्भव, अति नै असम्भव। हेर्नुहोस्, नाउअडेज अति सम्भव, गर्नै पर्ने त्यही हो अहिलेको दिन। किन भनेदेखि हिजो मैले 500 र 1000को नोट हटाउँ होइन भने भए मोबाइल आएको थिएन भने डिजिटल करेन्सी तुरुन्तै कारोबार गर्न सकिन्छ। अहिलेलाई सान्दर्भिक भएर मान्छेले पत्यायो, हिजोको दिन हो देखि पत्याउँथ्यो र हिजोको त थैला पैसाभन्दा कागजको पैसा ठिक भन्दै आएको हो नि त। कति सजिलो भयो, पहिला झोलामा पैसा बोकेर हिँड्नु पर्थ्यो, अब अहिले बगलीमा खुत्रुक्क हालेर तिनवटा नोट हाले पछाडि जहाँ गएर आउन नि पुग्ने भयो भन्न थाले होइन मान्छे। पहिला ओढ्ने ओछ्याउने लुगो फाटो होइन त्यो स्लिपिङ बेड शुद्ध किनेर तीर्थ हिँड्ने होइन हामी। अहिले जहाँ गए पनि लज र उपाउने भए पछाडि कार्ड मात्रै बोके पुग्यो होइन। अब पहिला नोट बोके पुग्थ्यो, अहिले कार्ड बोके पुग्यो होइन। अब मैले भने जस्तो तपाईँको हिजोको दिन गाह्रो थियो तर आज गाह्रो छैन। किन गाह्रो छैन भने मध्य पहाडी राजमार्ग र ती राजमार्गहरूले बेच्ने हामीहरूका सहरहरूको कनेक्टिभिटी लगभग लगभग पिच सडकले जोडिसकेका छ, छ कि छैन भन्नुहोस् न। अनि मध्य पहाडी राजमार्गबाट उच्च हिमाली भेगमा जानलाई 15 देखि 20 किलोमिटरमा नयाँ एउटा पर्यटकीय क्षेत्र वा हिमाली कृषिजन्य उत्पादन हुने सहरीकरण हुन्छ भने त्यहाँसम्म डोरी बाटो बनाइदिए भनेर भनौँ भने, डोरी बाटो बनाइदिए भनौँ भनेदेखि मलाई 5वटा जति जिम्मा दिनुहोस् भन्दै हाम्रो चन्द्र ढकाल कुद्दै जाँदैनन्। कति लाग्छ अहिले तराईदेखि जम्मा 300 किलोमिटर होइन हाम्रो पूर्व पश्चिम, त्यस पछाडि गएर मध्य पहाड आउँदै हामी आधी आइसक्यौँ होइन। यो काठमाडौँ आइपुग्दाखेरि यहाँबाट त सिन्धुपाल्चोक चढ्यो नि, एउटा जिल्ला कट्ने बित्तिकै हिमाल कट्यो होइन हाम्रो। माथि हिमालमा 5000 मिटर माथितिर 4000 मिटर माथितिर गएर बस्न सक्ने अवस्था छ र हाम्रो? बस्ने ठाउँ पनि छैन, बस्न सक्ने अवस्था पनि छैन, छैन नि। अनि त्यसपछि गएर 4000 मिटरभन्दा मुनियाड होइन, त्यसको लागि हामीभन्दा धेरै माथिबाट गयो होइन मध्य पहाडी राजमार्ग, योभन्दा नि धेरै उत्तरबाट जान्छ होइन। अनि त्यहाँबाट एउटा दुईवटा डाँडा चढ्न गाडीको बाटो घुमाउन मिल्ने ठाउँ गाडीको बाटो घुमाइदेऊ, नमिल्ने ठाउँमा डोरी बाटो बनाऊ। डोरी बाटो भनेको रुपे भनेको केबल कार, केबल कारै चढेर गएर जीवन चलेन एक। तर कहाँनिर लिएर जानु पर्यो, त्यहाँ लगेको मान्छेको यति ग्यारेन्टी हुनु पर्यो कि तैँले हिमाली कृषि भनेको यार्सा होला होइन, केसर होला खेती गर्ने होइन, पाँचम्ले होला, के पाखनबेद होला, अब विभिन्न हिमाली जडीबुटीको खेती गर्ने त्यो प्रविधिसहित मान्छेलाई त्यहाँ पठाउनु पर्यो। अर्को तपाईँको कृषिमा चौरी भेडा पाल्ने, के पाल्ने हो त्यो सहित लिएर गएर पठाउनु पर्यो। अर्को होटल व्यवसाय गर्ने पर्यटक रूपमा गन्तव्य हुनु पर्यो, मान्छे जाने ठाउँ बनाउनु पर्यो, त्यसलाई त्यसको रूपमा विकास गर्नु पर्यो र त्यहाँ मान्छे पहिला मान्छे जानु पर्यो। तपाईँहरू म घुम्न जाने, खाना बस्ने ठाउँ चाहिएन भने, खाने बस्ने ठाउँ छैन भने चाउचाउ बोकेर कतिन्जेल घुम्ने, कतिन्जेल घुम्ने? पहरा सुत्ने ठाउँ नभएको भए घुम्न को जान्थ्यो? राति नै फर्किन्थ्यो होइन गाडीमा मान्छे। लज थिएन भने अनि गाडीको सिटमै सुतेर तपाईँ फर्किनु पर्छ पर्दैन बेलुका, बास नपाउने भनेदेखि। सेवा सुविधा पुग्नुपर्छ। होमस्टे कसरी चल्ने, त्यहाँ होटल कसरी चल्ने र त्यहाँ सहर भन्दाखेरि कम्तीमा 2 लाख मान्छे हुनुपर्छ। त्यतिकै भन्दैन नि, पहिला गएर के बना हस्पिटल, कत्रो सबै उपचार हुने मान्छे 2 लाख 3 लाख चाहिने कारण चाहिँ यो भने हो क्या मैले एकै ठाउँमा किन चाहियो भन्दाखेरि हस्पिटलमा उपचार गर्नलाई सबै किसिमका रोग त मान्छेलाई लाग्छ नि त, मान्छेलाई लाग्ने जम्मै रोगका उपचार त्यहीँ पाउनु पर्यो नि त। त्यहाँ उपचार नहुने रोग लाग्यो भने त मरिन्छ, को गएर बस्छ त्यहाँ? दोस्रो, पढ्नलाई अध्ययन गर्नलाई नेपालभरि पढ्न पाइने चिज ती पढ्न पाउनुपर्छ। छोरछोरीको शिक्षा पनि त राम्रो भयो नि त। हो, यो दुईटा चिज पाइसके पछाडि, आम्दानी आइसके पछाडि जहाँ पनि बस्न तयार छ मान्छे, नत्र नर्वेमा किन बसेको? त्यो 6 महिना हिउँ पर्ने ठाउँ, 70 दिन घाम नलाग्ने ठाउँ, 70 दिन त घामै झुल्किँदैन, किन बस्यो? आएको स्रोत छ त्यसकारण बसेको। 70 दिन घाम अस्ताउँदैन, 70 दिन घाम झुल्किँदैन। ख्याल ख्याल छ। उत्पादन कहिले? वैशाखमा बल्ल हिउँले छोड्छ, असोज लाए पछाडि हिउँ परिसक्ने बेला बिरुवा रोपिकन हुर्काइकन फलाइकन अनि हार्भेस्ट गरेर घर हालेर गएर थन्काइसक्नुपर्छ, थन्काइसक्नुपर्छ। हिजोको दिनका रसियन घरहरू चिरेभिन्ना भन्छ भन्दै थियो होइन, मैले युट्युबमा हेरेँ, गएको त छैन, खोजेर हेरेँ, जिरेभिन्ना भन्छ, जिरेभिन्ना भनेर भन्छ, त्यो भने गाउँ रहेछ, गाउँ भन्छ एउटा नि घर देखिँदैन, बाक्लो बस्ती भएको गाउँ भन्छ जिरेभिन्ना, एउटा नि घर देखिँदैन। किन नदेखा थाहा छ तपाईँलाई? त्यो 6 महिना हिउँ पर्ने रहेछ, हाम्रो तल माथितिर चढ्दो रहेछ, उनीहरूको मुनतिर झर्दो रहेछ। 6 महिना हिउँ पर्ने भएर जम्मै झिर्ने भए पछाडि यो हिउँ लाग्नुभन्दा अगाडि नै सबै गएर घरभित्र छिरिसक्ने रहेछ मान्छे। मुनि घर मुनि तातो हुनु पऱ्यो नि त, जानु पऱ्यो नि त, दुम्सीको गोला त किन बस्छ सर्भाइभ गरेर मान्छे भन्दाखेरि त्यस कारणले हामीले आय स्रोत दिन सक्यो भनेदेखि युरोप गएर कमाउन सकिन्छ भने नेपाल त कम्तीमा 12-10 घन्टा त घाम लाग्छ, लाग्छ, मिनिमम 10 घन्टा लाग्छ, म्याक्सिमम 14 घन्टा।
त्यसकारण मान्छे जाँदैनन् भन्ने कुरा गलत हो, यो व्यवहारिक छैन भन्ने कुरा गलत हो।
जाँदैन भन्ने कुरो हुँदैन, तर व्यवहारिक हुँदै एकदम व्यवहारिक छैन भन्ने छैन। तर राज्यको के चाहियो? पहिला त्यहाँसम्म पुग्ने एक्सेस चाहियो। दोस्रो, तपाईँ हामीलाई जान र आउनलाई सहजीकरण हुनु पर्यो, सहजलाई मान्छेलाई जान आउन गाह्रो नहुने हुनु पर्यो। तेस्रो, त्यहाँ बसेको मान्छेको आय आर्जन हुनु पर्यो। चौथो, स्वास्थ्य र शिक्षा त्यहीँ पुग्नु पर्यो।
तर त्यो गर्नुभन्दा अगाडि नै मान्छेलाई रोडमा निकालेको छ यहाँ व्यवस्थापनको।
पुरै इकोनोमी त्यहाँ हुन्छ। होइन, यो त तत्कालै चाहिने भइसके पछाडि त यो यी भोग्लाएर हिँड्या मान्छे भए, कमाउन हिँड्या मान्छे भएनन्। अनि त्यही भोग्लाए मध्येकै मान्छे गए पछाडि कसले पस्किने भन्ने कुरो मात्रै भयो। यहाँ पाकेका भात पस्किन जाने भए, चामल कसरी बन्छ भन्ने कुरो थाहा नपाउने मान्छे भए, क्रमिक विकासमा सोच्ने मान्छे भएनन्। अब अहिलेकाले सोध्छन् कि हतार जम्मैलाई चाँडो चाहिने, जस्तो माओवादीले हामी गएर उत्पादनमा जोड्यौँ भनौँ, कुरो त राम्रै हो नि त। चन्दा उठाएर खाएको मान्छे काम गरेर 6 महिना कमाइ खानलाई जान्छ, कता उत्पादनमा लाग्छ?
कता उत्पादनमा लाग्छ?
म काठमाडौँमा आएर ऊ यो जग्गा तपाईँलाई चित्त बुझ्छ कि बुझ्दैन भनेर भनेको ल ठिक छ भने पछाडि 2 महिना 3 महिना 4 महिनामा बल्ल एउटा जग्गा पास भयो भने 1.5-2 लाख रुपियाँ पैसा कमिसन आइहाल्ने भयो। 2 लाख आइसके पछाडि त मलाई इन्धनको रूपमा खर्च पुग्यो, वर्षभरिलाई दाल चामल गेडा गुडी मह घिउ चिनी चामल दही जम्मै जोड्न पुग्यो खानालाई। ग्यास 5वटा सिलिन्डर राखे पछाडि झन्डै झन्डै 9 महिनालाई पुग्यो, 10 महिनालाई। 5 बाट 7 बाट चामल जोडेर राखे पछाडि 9 महिनासम्म चामल बन्द भयो के अर्थ? इन्भर्टर एउटा जोड्दै पछाडि लाइन गयो के अर्थ? 1.5 लाख आए पछाडि सुख भयो। अब दोहोऱ्याएर तेह्र्याएर भयो भनेदेखि त अनिखेर त गाडी चढ्न पुग्यो। अनि मान्छे अब गएर हिला त्यो तराईमा जग्गा छ भन्दैमा 42 डिग्री पानी, 42 डिग्री त माथि आकाशबाट पर्ने, 42 डिग्री हुँदाखेरि फुटो गाड्नुहोस् पानीमा, अन्डा पाक्छ। अन्डा पाक्ने पानीमा खेत रोपेर 500 रुपियाँ पैसा बलीमा हाल्छ मान्छे। 500 इन्डियाला तराईको धान रोप्ने असार होइन, धान रोप्ने असार हो कि नि? असारमा तराईको टेम्परेचर कति? अनि राति रोप्या धान, तराईको धान राति रोपे, रोप्या कसले? त्यहीँको गरिबले। कतिका लागि? 500। 500 रुपियाँ पैसा आउँछ भने पछाडि त्यो तातो पानीमा गाडिएर मान्छेले रोप्छ भने कमाइ हुन्छ भनेदेखि ज्याकेट लाएर त्यहाँको तराईको होइन हाम्रो चौधरी महिना 2 लाख 3 लाख 4 लाख कमाइ हुन्छ भनेदेखि गएर जोमसोम बस्दैन, बस्दैन, नबस्या हो र, नबस्या हो र जोमसोममा जागिर खाने त गयो होला नि त, दुख्नु पर्छ।
अवसरको निर्माण गर्नु पर्यो भन्ने कुरा तपाईँको।
हो हो, अवसर सिर्जना गराउनु पर्यो राज्यले।
हवस्,
सहकारीका पीडितहरूको लागि पैसा दिनु पर्यो र क्रमिक रूपमा पैसा निकाल्ने वातावरण बनाउनु पर्यो जनतासँग। 2% 5% ब्याजमा, सार्वजनिक ऋणभन्दा कम ब्याजमा। सुन्नुहोस् है, सार्वजनिक ऋण उठाउने कतिसम्म सकिन्छ? अब नेपालकै पनि 3% रिपोसिपो उठ्छ, सकिएन भने अर्को पनि छ हामीहरूको धरौटी खाता। धरौटी खातामा ब्याज दिनु पर्दैन, त्यो धरौटी खातालाई प्रयोग गरौँ। तर जनतालाई के गरौँ भनेदेखि साह्रै विपन्न 2-5 लाखसम्मको मान्छेहरूलाई ऋणै मुक्त गराइदिउँ। त्यस पछाडि ऊ ऋण मुनिको छोरो र ओगा मुनिको बाली हुर्किँदैन भने जस्तो हुर्किन सकेका हुँदैन, त्यो आफै हुर्किन सक्छ, त्यसलाई मुक्तै गराइदिउँ। त्योभन्दा माथितिर रहेको मान्छेलाई अहिले 15, 16, 13, 14%को क्युमुलेटेड भइरहेको छ, त्यसलाई लेस देन 4, 4% 5%भन्दा तल झारौँ, सार्वजनिक ऋण उठाउँ, लङ टर्म रिटर्न गरौँ, राज्यको राष्ट्रिय बक्यौता सरह गरेर बिस्तारो तिर्ने गरी। अब माडेहरूलाई बिजुलीको पैसा 60 महिना तिरे हुन्छ भन्नेले त्यो पनि ब्याज नपर्ने 0%मा सरकारलाई तिर्न पर्ने बक्यौता त्यो चाहिँ यिनीहरू स्वीकार्य, डिस्काउन्ट दिएर तिर्नुपर्ने बाँकी रहेको किस्ता 60 महिने। अनि जनता छोरालाई चाहिँ सार्वजनिक ऋण लिएर आएर बचतकर्तालाई फालिदिए, जनता छोरालाई तैँले के सरकारी बक्यौता सरह गरेर 60 महिना लगाएर तिर भए 2% ब्याजमा, 3% ब्याजमा, सार्वजनिक खाताले जति ब्याज तिर्छ त्यति ब्याजमा तिर्दे। जनता छोराले तिर्दैन, सहज भएन, राहत भएन, काम गर्ने बस्न वातावरण भएन, त्यसलाई ब्रेक किन गर्छौ? कालो सूचीमा राख्ने, अन्तर ऋण नपाउने, जसको ऋण लागेछ त्यसले कमाउनु नपाउने, अनि साहुले पाउने, के पाउने? तपाईँलाई र मलाई ऋण लागेछ, तपाईँलाई र म दुइटैले कमाउनु नपाउने भनिदियो सरकारले। ल ले मसँग के उठाउँछौ, उठाउ साहु उठाउ। गाली गर्नुदेखि सिवाय केही पायो भने मारिदिनु, कमाउनु पाउनु पऱ्यो नि मैले, कमाए पछाडि त मैले लज भइहाल्छ नि, तिरिहाल्छु नि म साहुको पैसा। बाटाबाट तैँले खाएको होइन पहिला पैसा भनिहाल्छ, रनक्क रिस उठिहाल्छ, हर्ट फिल भइहाल्छ, तेरो ला भनेर झटार फालिहाल्छु नि मैले कमाएपछि त। तिर्ने पैसा नभएर पनि नतिरिया त छैन, कमाउन पनि दिँदैन सरकार, के तिर्ने भने जनताले त्यो तिर्छ, सार्वजनिक खातालाई असर पर्दैन, जनता सुरक्षित रहन्छ। जब जनताका हातमा पैसा जान्छ त्यसको 1.5 गुणा 1.5 ले मल्टिप्लाई भएर 2 खरब तिर्दिनु भयो भनेदेखि 3 खरब बढी राजस्व उठ्छ। तर राजस्व चुहावटमा निगरानी गर्नुपर्छ। भनेको चुहावट अन्त्य हुने उपायहरू धेरैवटा छन्, त्यो अवलम्बन गर्नुपर्छ। त्यो गर्ने बित्तिकै राजस्व त्यहाँबाट आउँछ, सहकारीले राजस्व अभिवृद्धि गर्छ। हेर्नुहोस्, यसबाट एकचोटि जनताले फड्को मार्ने चान्स पाउँछ। दोस्रो, सुकुम्बासीहरूलाई व्यवस्थित सहरमा राखे पछाडि देशमा सहरीकरणको अवधारणा आउँछ। सहरभित्र छिरिसकेका जनता छोरो आफैमा अटोमेटिकली चारन जग्गा र बास बस्ने घर र दैनिक कमाइ किस्ता कटाएर बाँकी रहेको पैसाले रमाउनु पाउने भए पछाडि केटाहरू सुकिला मुकिला भइहाल्छन्। अनि त्यो बजार हुने बित्तिकै किसानले बोडी फलायो नि, काउली फलायो नि, तरकारी फलायो नि, दुध बेच्छ नि, कुखुरा हुर्कायो नि, चल्ला काट्यो नि, त्यो बिक्री गइहाल्छ।
बस्तीमा पुर्याइहाल्छ
बिक्री हुने बित्तिकै उसको हरानी दाम आइहाल्यो, दाम आए पछाडि उसले खान पाइहाल्यो। समग्र विकास इकोनोमी, चेन अफ इकोनोमी चलेर जान्छ। होइन, अब त्यो जहाँ भएछ ती 2 रोपनी 1 रोपनीका जग्गा दियो भनेदेखि होइन पुनर्मुसिका भव भनिन्छ होइन, त्यो फेरि 2 वर्ष पछाडि अब काम दुःख गरेर खाँदा खाँदै 6 महिनाभन्दा खान पुग्दैन।
सुकुम्बासी जस्ताको जस्तै पुग्दैन।
अब 6 महिनाको ऋण लाग्छ, 3 चोटि ऋण लागे पछाडि त्यही जग्गा बेचेर खान्छ। गरोस् के पहिला थारूले बनाएको बारी खेत थारूले बनाएको खेत होइन तराईमा, थारूहरूले बनाएको खेत होइन।
त्यो बाध्यता पनि त्यस्तै हुने
अब उत्पादन निकालेर खाने बेला 2000 पनि नआउने, खेत यसो गएर वन फाँडेर खेत बनाए पछाडि गह्रो ठुलो बनाए पछाडि 5000 7000 पैसा आउने। अब त्यस पछाडि गएर थारूहरूले के गर्न थाल्यो भनेदेखि अब खेत बनाएर खेती गरेर नबस्ने, नयाँ खेत बनाउने, अनिखेर पहाडतिरबाट मान्छे झर्छ, यो खेत तँलाई भन्ने। अब जमैले जहाँ पाए उनीहरू कहाँ बिघाका बिघा जग्गा, अब त्यो खन्दै खन्दै गएको। अब सरकारले जुन दिन जङ्गल खन्न नपाउने भनेर रोकिदियो, रोकिदिए दिनदेखि नयाँ खेत बनाउनु पाएनन्। आफूसँग खेत पनि चाहिएन। तराईको फाँट जम्मै बनाएको कसले? त्यही तराईवासीले होइन, अधिकांश 80% डोजर लाएर बनाएको गरा हुन् र ती हुन्, छेकिएर बनाएको गरा हुन् ती होइन नि। ती हुन् के भने ती त्यहाँका आदिवासीहरूले बनाइदिएका जग्गा। त्यो अर्कालाई बेच्ने, अब साहुलाई बेचिदिए पछाडि 10,000 15,000 20,000 दियो भनेदेखि ज्यालाभन्दा बढी जग्गामा खेत बनाएर बेच्दाखेरि आउने भए पछाडि पहिला खोरे खन्दै खेत बनाउँदै बेचेनन्। अब त्यही गर्न अवस्थामा जनता पुग्छ। त्यसकारण जनतालाई यसरी छरेर राख्नु हुँदैन। विपन्न जनतालाई एकीकृत गर्ने र एकीकृत गरिदिइसके पछाडि खोलाको छेउ, पहिरोको छेउ, होइन जोखिमयुक्त ठाउँमा बसेका, नदीको जोखिम स्तर र डुबान क्षेत्रमा बसेका मान्छेहरू र भूमिहीन व्यक्तिहरूलाई, यिनीहरूलाई प्रयोग गरेर एउटा नयाँ ठाउँ ठाउँ देशभरि हेर्नुहोस् है, किनभने समानुपातिक वितरण हुनुपर्छ। मैले हिमाली क्षेत्र पनि भने, तराई पनि भने, तराईका जिल्लाहरूका पनि जम्मै सहरहरूमा विस्तारीकरण गरौँ, त्यहीँ राखौँ 2000 4000 सकिन्छ राज्यले जग्गा अधिग्रहण गरौँ, त्यस पछाडि गएर टाउन प्लानिङ गरौँ, तीबाट राखिदिउँ, जनतालाई दिउँ। राज्यसँग बजेट छैन भनेदेखि टाउन प्लानिङ विकास मोडल अन्तर्गत गरौँ, जग्गा किन्नु पर्दैन, परेन, जग्गा किन्नु परेन नि त। अनि 15-20% जग्गा आयोजनालाई आउँछ, त्यही जग्गा दिने हो, सितै लिने, उधारोमा बेच्ने। घर बनाउनलाई अहिले 25 देखि 30 लाख लाग्छ। 30 लाखको घर बनाउँदाखेरि नेपाल सरकारले 10 लाख रुपियाँ पाउँछ। 8 देखि 10 लाख रुपियाँ पैसा नेपाल सरकारको कर आउँछ। नेपाल सरकारले बनायो भने त्यो कति पैसाको थाहा छ तपाईँलाई? 20,000को के 20 लाखको। तपाईँले र मैले बनाउँदाखेरि त्यो घर 32 लाखको, 4 कोठा बनाउँदाखेरि तल र माथि ट्याक्क बस्न योग्य मात्रै बनाउँदाखेरि। किन थाहा छ? सिमेन्ट अन्तशुल्क plus VAT plus income tax plus बाहिरबाट सामान ल्याएको भए भन्सार, नभएदेखि देशकै सामान निकाले भए रोयल्टी, यो सबै जोडेर सरकारले पाएको पाउने, बिक्री भए पाउने त हो नि। डन्डी भन्सार प्लस भ्याट प्लस अन्तशुल्क, अनि भन्सार प्लस भ्याट टाइल, भन्सार प्लस भ्याट धारो, यहाँ बन्ने होइन, सबै क्रस बोर्डर हो। क्रस बोर्डरको सामान भित्र छिर्दाखेरि ट्याक्स लाग्छ, भन्सार लाग्छ, भन्सारमा भ्याट लाग्छ, भन्सार र भ्याट जोड्दाखेरि आधी पैसा सरकारलाई, आधी पैसा कम्पनीलाई, होइन? हो कि होइन भन्नुहोस् न? नाफा शुद्ध गर्दा आधी भने, नत्र सरकारको मात्रै त किनेको मूल्यमा त 58% नेपाल सरकारलाई, 40% 140को 13% 58 भएन भने पछाडि उसको राजस्व पनि बढेर आउँछ आगे साललाई, अनि पो जनता पनि चल्छ, देश पनि बन्छ, जनता पनि धनी हुन्छ। अनि सुकुम्बासी नै करोडपति भयो भनेदेखि पुगेन भने मलाई चाहियो त्यति होइन भने देशमा सुकुम्बासी जति जम्मै करोडपति हुन्।
हवस् बोधराजी, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।